Hare Krishna, Hare Krishna. So आज पनि हामीहरू फेरि we are online here live. So we are doing Grantharaj Srimad Bhagavad Gita chapter 9 हैन बाट हामी चर्चा गरिरहेछौँ र आज हामीहरू टेक्स्ट नम्बर 4 हैन, टेक्स्ट नम्बर 4 बाट हामीहरू चर्चा गर्छौँ। Okay, so just give me one moment. Let me prepare the Okay, live. Okay, so we'll start from a short kirtan as usual. So today we are like reading from Bhagavad Gita, chapter 9, text number 4. Okay. Jai Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari, Jaya Gopi Jana Vallabha Girivaradhari, Jaya Gopi Jana Vallabha Girivaradhari, Yasodanandana Vraja Jana Ranjana, Yasodanandana Vraja Jana Ranjana, Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Jaya Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadra Mai, Jaya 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 Prabhupada, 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 Jaya Srila Prabhupada, Nitai Gaura Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaura Hari Bol. Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande Hari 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 Bol. Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Okay, so हामीहरू अहिले ग्रन्थराज श्रीमद् भगवद् गीता श्लोक नम्बर अध्याय 9 श्लोक नम्बर 4 बाट हामी चर्चा गर्छौँ। सो एभ्री डे जस्तै हामीहरू will also like entertain questions हैन। तपाईँको केही प्रश्नहरू छ भने then you can just like write it down हैन, ask in the comment section. Nepali अथवा इङ्ग्लिस दुइटैमा कुनैमा पनि टाइप गर्नुहोस्। So I try my best to answer your questions as far as my knowledge gives, my experience gives हैन। सो आज 4 नम्बरको श्लोक छ। यसमा चाहिँ के भन्छ, मया ततमिदं सर्वं जगत् व्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तेष्ववस्थितः। ओके, सो यसको अनुवाद यस प्रकार छ। यो समस्त ब्रह्माण्ड मेरै अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव मैमा निहित छन्, तर म उनीहरूभित्र छैन। Okay, so I like to read in English also. इङ्ग्लिसमा पनि एकचोटि पढौँ। By me, in my unmanifested form, This entire universe is pervaded. All beings are in me, but I am not in them. Okay, so एकदम रमाइलो श्लोक छ। र यसमा तात्पर्यमा प्रभुपाद यसरी बताउनुहुन्छ, स्थूल इन्द्रियहरूद्वारा भगवानको अनुभूति हुन सक्दैन भनिएको पनि छ। अतः श्रीकृष्ण नामादि न भवेत् ग्राह्यम इन्द्रियै सेवन मुखे हि जीवादौ स्वयमेव स्फुरत्यदाह। यो चाहिँ भक्ति रसामृत सिन्धु 1.2.234बाट दिएको हो। भौतिक इन्द्रियहरूद्वारा भगवानका नाम, यश र लीलाहरूलाई बुझ्न सकिँदैन। उपयुक्त मार्गदर्शनमा रहेर भक्तिमा लागिरहने व्यक्तिलाई मात्र भगवानको साक्षात्कार हुन्छ। ब्रह्म संहिता 5.38 मा भनिएको छ, प्रेमाञ्जन छुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति। दिव्य प्रेमा भक्तिको भाव विकास भइसकेका सन्तहरूले त भगवान गोविन्दलाई सधैँभरि आफूभित्र पनि देख्छन् र आफू बाहिर पनि देख्छन्, तर सर्वसाधारणले भगवानलाई प्रत्यक्ष देख्न सक्दैनन्। भनिएको छ, भगवान सर्वव्यापी हुनुहुन्छ, सर्वत्र उपस्थित हुनुहुन्छ, तापनि भौतिक इन्द्रियहरूद्वारा उहाँलाई अनुभव गर्न सकिन्न, चिन्तन गर्न सकिन्न। भने अव्यक्त मूर्तिना भन्ने शब्दले यहाँ यी कुराको संकेत गरेको छ। वास्तवमा हरेक चिज उहाँमै आश्रित छ, तापनि हामी उहाँलाई देख्न सक्दैनौँ। यहाँ देखिने समग्र भौतिक सृष्टि केवल उहाँका दुई भिन्न भिन्न शक्तिहरू पराशक्ति र अपराशक्तिको संयोग मात्र हो भन्ने कुराको चर्चा पहिल्यै सातौं अध्यायमै भइसकेको छ। जसरी सूर्यको प्रकाश सारा संसारभरि फैलिएको छ, त्यसै गरी भगवानको शक्ति पनि सम्पूर्ण सृष्टिभरि फैलिएको छ र प्रत्येक चिज भगवानको त्यही शक्तिमै आश्रित छ। यसरी भगवान सर्वत्र फैलिएर रहने हुनाले उहाँको कुनै ठोस वैयक्तिक सत्ता छैन भन्ने निष्कर्ष चाहिँ कहिल्यै निकाल्नु हुँदैन। यस किसिमका तर्कहरूको निराकरण गर्नका लागि भगवान स्वयं भन्नुहुन्छ, म सर्वत्र व्याप्त छु, सबै कुरा म भित्र छन्, तर म यी सबैभन्दा अलग छु। उदाहरणका लागि राजा सरकार प्रमुख हुन्छ, अर्थात् सरकार भनेको राजकीय शक्तिकै मूर्त रूप हो। विभिन्न सरकारी निकायहरू राजाकै शक्ति केन्द्र हुन्। हरेक विभाग राजाकै शक्तिमा आश्रित हुन्छन्, तर राजा हरेक विभागमा व्यक्तिगत रूपले उपस्थित हुँदैन। यस्तो आशा गर्न सकिन्न। यो एउटा स्थूल उदाहरण हो। ठिक यसै गरी जति कुरा हामीले यो सृष्टिमा देख्छौँ र जति कुरा यी भौतिक जगतमा र आध्यात्मिक जगतमा विद्यमान छन्, ती सबै भगवानकै शक्तिमा आश्रित छन्। भगवानका विभिन्न शक्तिहरूको विस्तारबाट यो सृष्टिको सृजना हुन्छ। विष्टव्याह मिदम कृत्स्नम भनेर भगवद् गीतामा भनिए अनुसार भगवान आफ्नो साकार रूपको प्रतिनिधित्व गर्दै गर्दै विभिन्न शक्तिहरूको विस्तार गरेर सर्वत्र उपस्थित हुनुहुन्छ। ओके, सो म अनुवाद फेरि एकचोटि पढ्छु। यो समस्त ब्रह्माण्ड मेरै अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव मैमा निहित छन्, तर म उनीहरू भित्र छैन। हरे कृष्ण। सो यो इन्ट्रेस्टिङ श्लोक छ हैन। यो च्याप्टर नै सबभन्दा महत्त्वपूर्ण च्याप्टर हो र यो श्लोक पनि एकदम इन्ट्रेस्टिङ श्लोक हैन छ। सो सबभन्दा पहिला त भगवानले ज्ञानको कुरा गर्नुहुन्छ हैन, भगवानको बारेमा हैन। यो गोपनीय ज्ञान हो। यो ज्ञान बुझिसकेपछि हैन राजविद्या हैन। सो हामी विद्या भनेर त हामी कलेज जान्छौँ, स्कुल जान्छौँ हैन, त्यहाँ math, science, English, engineering, MBBS के के पढ्छौँ। तर त्योभन्दा पनि भगवानले के भन्नुहुन्छ, भगवान त्यो सबै चिज छोडिदेऊ हैन, र यो विद्या चाहिँ होइन, हामीले बुझ्नै पर्छ, जान्नै पर्छ। सो हाम्रो रियल लाइफमा होइन, वास्तवमा हामीलाई चाहिने चाहिने कुराहरू यही नै हो होइन। सो सबभन्दा त हामीले होइन हाम्रो लाइफ हामीले हेर्ने हो भने हामी त अब भनौँ न हामी बाँचिरहेछौँ, जो यो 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 जीवन बाँचेर जानु भइसकेको हामी व्यक्तिहरू हेऱ्यौँ भने, जस्तै हाम्रो हजुरबुवा, जिजु हजुरबुवाहरू होइन, उहाँहरूको हामीले लाइफ हेऱ्यौँ भने जो उहाँहरू त जानु भइसक्यो, अधिकांशहरूको त त्यो संसार छोडेर जानु भइसक्यो। सो उहाँहरूको लाइफ हेर्ने हो भने लाइफभरि उहाँहरूले विभिन्न किसिमको होइन जुन होइन रमाइलो आनन्दहरू गर्नुभयो, पैसा कमाउनु भयो, देश विदेश घुम्नुभयो, सबै गर्नुभयो र त्यो सबै गरिसकेपछि पनि होइन उहाँहरूले चाहिँ भनौँ न लाइफमा जति पनि जे गरे पनि लास्टमा उहाँहरूको मृत्यु भएको छ। र मृत्यु हुँदाखेरि होइन जुन उहाँहरूको जस्तै मेरै हजुरबुवाले पनि भन्नुहुन्थ्यो जिन्दगी बेकार होइन, जिन्दगी बेकार भनेर उहाँले भन्नुहुन्थ्यो अन्तिम समयमा होइन। मैले जिन्दगीभर यो गरेँ, ऊ गरेँ, त्यो गरेँ होइन, परिवारको लागि मैले कमाएँ, मैले मोज मस्ती गरेँ, यो ठाउँ गएँ, ऊ ठाउँ गएँ, अमेरिका गएँ, चन्द्रमा एउटा जानु भएन, बाँकी सबै ठाउँ जानुभयो, तर लास्टमा के रहेछ त जिन्दगी होइन। सो कुरा यति आउँछ कि हामीहरू अन्तिम समयसम्म कुर्ने हो कि होइन लाइफको बारेमा बुझ्नको लागि, थाहा पाउनको लागि, कि अहिलेदेखि नै होइन जीवनको होइन एउटा खोजी गर्ने हो होइन। सो एउटा बुद्धिमान व्यक्तिले के गर्छ होइन, यो हाम्रो जीवनको परम उद्देश्य के हो होइन, अन्तिममा के हुन्छ, मृत्युपछि के हुन्छ, मृत्युपछि पनि जीवन छ कि छैन होइन, हाम्रो लाइफ कन्टिन्यू हुन्छ कि हुँदैन, यो सबै चिजको खोजी गर्छ एउटा बुद्धिमान व्यक्तिले। सो एउटा there is one story, एउटा कथा छ होइन जसले चाहिँ इलुस्ट्रेट गर्छ, मैले बिर्सेँ मलाई एक्ज्याक्टली कसले भन्नुभएको यो कथा भनेर। सो एउटा रमाइलो एकदम सान्दर्भिक कथा छ। त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि एउटा गाउँ थियो, त्यो गाउँमा चाहिँ गजबको सिस्टम रहेछ होइन। अब हुन त अहिले यो जुन प्रधानमन्त्री बन्ने सिस्टम जस्तै त्यो गाउँमा चाहिँ के रहेछ, राजा बनाउने सिस्टम रहेछ होइन। सो त्यो राजा बनाउँदाखेरि चाहिँ उनीहरूको सिस्टम के रहेछ, कोही पनि मान्छे आउँछ त्यो ठाउँमा चाहिँ होइन 5 वर्षको लागि राजा बनाउँदो रहेछ। अनि त्यो 5 वर्षसम्म उसले पुरै राजकाज चलाउनु पर्ने होइन, त्यो ठाउँलाई उसले रेखदेख गर्नुपर्ने, हेर्नुपर्ने, सबै गर्नुपर्ने। अनि 5 वर्षपछि मान्छेहरू चेन्ज गर्दो रहेछ। र त्यो चेन्ज गर्दाखेरि चाहिँ एउटा अचम्मको कुरो के हुँदो रहेछ भन्दाखेरि त्यो व्यक्तिले होइन भनौँ न राजा बनिसकेपछि त त्यसमा अब भनौँ न आसक्ति हुनसक्छ अथवा उसको आफ्नै ग्रुप हुनसक्छ, अनि उसले डिस्टर्ब गर्छ भनेर त्यो व्यक्तिलाई चाहिँ के गर्दो रहेछ, त्यो गाउँबाट एउटा ठुलो नदी छ, त्यो ठुलो नदीमा पार गराएर नदीको अर्को साइडमा उसलाई पठाइदिँदो रहेछ, कहिले पनि फर्किन नपाउने गरिकन होइन, त्यसरी पठाइदिने रहेछ। र अधिकांश के हुन्थ्यो होइन, मान्छेहरू आउँथे, राजा बन्थे, 5 वर्षसम्म शासन गर्थ्यो र 5 वर्षपछि जुन जाने बेला आउँथ्यो, जाने बेलामा चाहिँ होइन रुवाबासी हुने, मलाई नपठाऊ, म यहीँ बस्छु, म केही डिस्टर्ब गर्दिनँ, प्लिज मलाई नपठाऊ, अरे होइन मलाई नपठाऊ, म नजाने, बरु म यहीँ बसेर म केही हल्ला गर्दिनँ, म एउटा सिम्पल लाइफ बाँच्छु भन्ने यस्तो किसिमको चाहिँ रुवाबासीहरू चाहिँ धेरै हुने गर्थ्यो। तर एउटा राजा कस्तो आयो भन्दाखेरि होइन एउटा साधु राजा आएछ होइन, भक्त राजा आएछ। सो त्यो राजा आउन साथ के गरेछ भन्दाखेरि होइन उसले अब 5 वर्षसम्म आफ्नो राजकाज चलायो र राजकाज चलाएर जुन अन्तिम दिन थियो होइन, उसको जुन राज्यको जुन अन्तिम दिन थियो र त्यो दिनमा होइन साँझ पख उसलाई चाहिँ त्यो नदीको उतापट्टि जुन लाने सिस्टम थियो, उहाँ चाहिँ के छ, कसैले बोलाउन आउनु अगाडि नै होइन त्यो नदीको छेउमा गएर बस्नुभएछ। अनि घडी हेरेर भन्नुहुन्छ, अरे खोइ माझी खोइ होइन, मलाई त यहाँ पार गराउनु पर्ने डुङ्गा खोइ, छिटो मलाई हतार छ हतार छ छिटो भन्छ। अनि सबजना छक्क परे होइन, यो के भएको, अरू सबै राजाहरू त नजाने नजाने भन्थ्यो, रुन्थे कराउँथे होइन, तर यो राजा त फेरि एकदम हतार गरिरहेछ उता जानलाई, फेरि एक थोपा नर्भस देखिँदैन, एक थोपा रुँदैन, के भएको, सबजना होइन एकअर्कासँग चर्चा भएछ। त्यसपछि माझी आयो र माझी आइसकेपछि डुङ्गामा बस्यो अनि माझीलाई गाली गर्छ, किन ढिलो आएको, कस्तो हतार भइसक्यो मलाई जानलाई भन्छ। सो माझी पनि छक्क पर्छ, यो त यस्तो यस्तो राजा त कहिले पनि देखाएको छैन होइन, जो पनि आउँछ सबै रुन्थे, यो त झन् हतार भयो जानलाई भन्छ। अनि गजब लाग्यो। अनि त्यो डुङ्गा ख्याउन थाल्यो र डुङ्गा ख्याएर त्यो नदीको बिचतिर पुगिसकेपछि माझीले सही नसक्नु भएछ, सोधेछ, होइन राजा म एउटा कुरो सोध्छु है, होइन मैले कतिौँ कतिौँ राजाहरूलाई चाहिँ मैले यसरी पार गराएँ र हरेकले मलाई अनेक भन्थ्यो, कसैले घुस दिन्छु भन्छ, कसैले तर्साउँथ्यो, कसैले होइन रिक्वेस्ट गर्थ्यो, लौ न मलाई प्लिज उतै लगिदेऊ होइन, म नजाने, म फर्किन्छु, आफ्नै ठाउँमा फर्किन्छु, आफ्नै घरमा फर्किन्छु भन्छ। तपाईँ त फेरि उल्टो, तपाईँ त खोला तर्नलाई हतार भयो भनेर भन्नुहुन्छ, अर्को साइडमा जानु हतार भयो भन्नुहुन्छ, होइन के हो मैले कुरो चाहिँ बुझिनँ भनेर भन्नुहुन्छ। सो त्यो राजाले चाहिँ के भन्नुहुन्छ भने हो नि सही कुरा हो, किन भन्दाखेरि जब मलाई राजा बनाइयो पहिलो दुई वर्ष मैले खुब मजाले शासन गरेँ होइन, खुब मजाले शासन गरेँ, मोज मस्ती गरेँ होइन, त्यो देशको मैले सबै सारा फेसिलिटीहरू मैले लिएँ होइन। र त्यसपछि तेस्रो वर्षमा मैले के गरेँ होइन, मैले उता खोलाको पारी के रहेछ त होइन, जुन राजा सकिसकेपछि खोलाको पारी पठाउँछ त्यो जमिन कस्तो छ के छ त्यो मैले गएर सर्वे गर्न पठाएँ। र त्यो सर्वे गरिसकेपछि त्यहाँ कस्तो जमिन रहेछ, त्यो त्यहाँको रहनसहन कस्तो रहेछ थाहा पाएँ। र थाहा पाइसकेपछि चौथो वर्षमा मैले त्यहाँ घर बनाएँ एउटा होइन। सो र यो पाँचौँ वर्षमा मैले के गरेँ, आफ्नो परिवारहरू मैले सबैलाई त्यो ठाउँमा पठाइदिएँ र म पनि जाँदैछु। सो मेरो लागि खोलाको उतापट्टि साइडमा बस्नु र यतापट्टि बस्नुमा केही अन्तर छैन भनेर उहाँले राजाले भन्नुभयो। भनेपछि माझीले चाहिँ के सोच्यो, अरे बाफ्रे यो त इन्टेलिजेन्ट राजा रहेछ होइन, इन्टेलिजेन्ट पो रहेछ यो त। किनभने अरू सबै राजाले के गरेको थियो, खोलाभन्दा पारी के छ उसलाई थाहा नै थिएन, सबै डराउँथे, तर यो राजालाई त पुरा ज्ञान रहेछ यसको होइन। सो त्यस्तै गरिकन हाम्रो जीवनमा पनि होइन, हाम्रो जीवनमा पनि भनौँ न लगभग हामीसँग 60 वर्षदेखि 100 वर्षसम्म हाम्रो उमेर हुन्छ, ठिक छ, यसमा रमाइलो गर्नुपर्छ होइन, सबै भनौँ न जीवनको एउटा जुन रमाइलो पार्टहरू छ त्यो रमाइलो पार्ट पनि हामीले होइन बेहोर्नुपर्छ, यो गर्नुपर्छ, मतलब होइन उपभोग गर्नुपर्छ, फेसिलिटीहरू पनि लिनुपर्छ। तर सर्टेन टाइम आइसकेपछि होइन हामीले यो पनि थाहा पाउनु जरुरी छ कि हाम्रो मृत्युपछि होइन, खोलाको उता साइड भनेको हाम्रो मृत्युपछि के छ त होइन। अब मृत्युपछि हाम्रो जिन्दगी नै सकिने, मरेपछि दुमाई राजा भन्छ होइन, यो सबै लाइफ छैन कि होइन। यदि छ भने के गर्ने त? प्रभुपादलाई पनि एउटा रिपोर्टरले प्रश्न गरेको थियो नि कि प्रभुपाद होइन तपाईँले कृष्ण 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 भन्छ जहिले पनि होइन, तर what if there is no Krishna at the end? तपाईँको जीवनको अन्तिम समयमा तपाईँलाई थाहा पाउनुभयो कि कृष्ण छैन अरे, तपाईँको लाइफ त बेकार भयो भन्दाखेरि प्रभुपादले हाँस्नुहुन्छ अनि भन्नुहुन्छ प्रभुपादले होइन कृष्ण हुनुहुन्छ होइन, कृष्ण हुनुहुन्छ, तिमीले छैन भन्दैमा हुन्छ, तर तिम्रो प्रश्न उत्तर दिनको लागि मानौँ होइन, मानौँ कि अन्तिम समयमा मैले थाहा पाएँ कि कृष्ण छैन, के भयो होइन, मेरो लाइफ त मैले मोज मस्तीमा बिताएँ, म नाच्छु गाउँछु खान्छु होइन, मेरो वरिपरि मेरै शुभचिन्तकहरू मात्रै छन्, मसँग कुरा मिल्ने मान्छेहरू मात्रै छन्, म संसारमा यतिचोटि घुमिसकेँ, ठाउँ देश विदेश घुमिसकेँ, म जुन एयरपोर्टमा गए पनि त्यहाँ मलाई लिन आउने व्यक्तिहरू हुन्छन्, के भयो, मेरो लाइफ त एकदम मजाले बितेको छ, म त होइन लाइफमा गर्नुपर्ने सबै चिज मैले गरेको छु। तर तिमी भन, you tell me, यदि तिम्रो लाइफको अन्तिम समयमा तिमीले थाहा पायो कि कृष्ण छ भनेर थाहा पायो भने तिमी के गर्छौ होइन? त रिपोर्टर एकछिन त जिल्ल पर्छ होइन। So in the same way होइन, एउटा बुद्धिमान व्यक्तिले के गर्छ भन्दाखेरि मरिसकेपछि पनि केही छ कि होइन, कि यो लाइफ भनेको यही हो कि, लाइफको उद्देश्य के हो, पैसै कमाउने हो कि, बिहे गरेर बस्ने हो कि, बच्चा सच्चा पाउने हो कि होइन, एउटा ठुलो नेता बन्ने हो कि होइन, एउटा फिलान्ट्रोफी एउटा मतलब भनौँ न दानवीर भएर बस्ने हो कि होइन, समाज सेवा गर्ने हो कि, के हो जीवनको उद्देश्य, के हो परम उद्देश्य के हो, यो बुझ्न एकदम जरुरी छ। सो पत्रीप्रभुले हामीलाई जहिले पनि रिमाइन्ड गर्नुहुन्छ तिनवटा चिज हामीले थाहा पाउनुपर्छ, के के, म को हुँ होइन, भगवान को हुनुहुन्छ र भगवान र हामी बिचमा के सम्बन्ध छ। यो सबै चिजहरू हामीले होइन बुझ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ सबलाइम हुन्छ। सो त्यस्तै गरिकन यहाँ पनि कुरा आउँछ होइन। सो भगवान्ले यहाँ के भन्नुहुन्छ भन्दाखेरि होइन, म समस्त ब्रह्माण्ड होइन मेरै अव्यक्त रूपले ढाकिएको छ। सो भगवान्ले यहाँ पुरै सृष्टिको बारेमा बताउँदै हुनुहुन्छ होइन। सृष्टिमा के छ भन्दाखेरि भगवान होइन, यो सबै सृष्टि भगवानकै होइन शक्तिद्वारा भएको छ। र यहाँ प्रभुपादले पर्पोर्टमा भन्नुहुन्छ भगवानको दुई किसिमको शक्ति छ, एउटा परा अर्को अपरा होइन। परा र अपरा भनेको मतलब सुपेरियर एनर्जी र इन्फेरियर एनर्जी। त सुपेरियर एनर्जीले आध्यात्मिक संसार भन्छ होइन, भगवानको इन्टरनल एनर्जी भन्छ होइन, अन्तरङ्ग शक्ति होइन। त अन्तरङ्ग शक्तिले भगवानको धाम भन्छ, भगवानको वैकुण्ठ, गोलोक होइन, मथुरा, यिनीहरू सबै चाहिँ होइन तपाईँको भगवानको अन्तरङ्ग शक्तिले बनेको हुन्छ। र अर्को बहिरङ्ग शक्ति हुन्छ।
बहिरङ्ग शक्ति भनेको चाहिँ यो भौतिक संसारको सृष्टि हुन्छ। यो भनौँ न बहिरङ्ग शक्ति हैन, जुन हामी अहिले जुन संसारमा बसेको छौँ भगवानको बहिरङ्ग शक्ति। र अर्को एउटा पनि शक्ति छ, तेस्रो किसिमको शक्ति पनि छ, त्यसलाई के भन्छ तटस्थ शक्ति हैन। तटस्थ शक्ति भनेको चाहिँ हामीहरू जीवहरू हैन, हामी जुन जीव आत्माहरू छौँ हैन, त्यो आत्माहरू चाहिँ तटस्थ शक्तिमा पर्छ। र तटस्थ शक्ति भनेको कस्तो कस्तो शक्ति हो भन्दाखेरि भगवानको हैन चाह्यो भने हैन भगवानको अन्तरङ्ग शक्तितिर पनि ढल्किन सक्ने र भगवानको बहिरङ्ग शक्तितिर पनि ढल्किन सक्ने हैन। त्यही भएर तटस्थ। तर न्युट्रल पोजिसन चाहिँ छैन है, हैन, कि त यता ढल्केको हुन्छ कि यता ढल्केको हुन्छ हैन, दुईटामा एउटा ढल्किन सक्ने। सो हामीहरू हैन यदि भगवानको अन्तरङ्ग शक्तितिर हामी ढल्किन्छौँ भने हामीलाई शुद्ध भन्छ, भगवानको बहिरङ्ग शक्तितिर हामी ढल्किन्छौँ भने हामीलाई अशुद्ध भनेर भनेको छ। भगवानको अन्तरङ्ग शक्तितिर हामी ढल्किन्छौँ भने हामीलाई साधु भन्छ भने, महात्मा भन्छ भने, भगवानको बहिरङ्ग शक्तितिर हामीहरू ढल्किन्छौँ भने हामीहरू असाधु अथवा बद्ध जीव भनेर भनिन्छ। सो यस्तो किसिमले चाहिँ भगवानको सृष्टिहरू हैन, भगवानले सृष्टि गर्नुभएको छ। त्यस्तै गरिकन चतुर्श्लोकीमा पनि भन्नुभएको छ नि, अहं सर्वस्य प्रभुः मत्त सर्व प्रवर्तते इति मत्वा भजन्ते मां हैन बुधाभाव समन्विता। सो यस्तो किसिमले चाहिँ भगवानले भन्नुभएको छ कि सबै चिज हैन मबाटै निस्केको हुन्छ हैन। त्यस्तै गरिकन वेदान्त सूत्रमा पनि भनिएको छ हैन, जन्माद्यस्य यतः हैन भगवानले भन्नुभएको के हो भन्दाखेरि सबै चिज भगवानबाटै निस्किन्छ हैन। तर यो जुन संसारको कुरा गर्दै हुनुहुन्छ है, यहाँ भगवानले चाहिँ यो श्लोकमा यो संसारको कुरा गर्नुहुन्छ, यो भौतिक संसार हैन। सो भौतिक संसारमा चाहिँ के निस्किन्छ भन्दाखेरि उहाँको जुन अव्यक्त रूप भनेको छ हैन, भगवानको हैन इम्पर्सनल अव्यक्त रूपले चाहिँ यो संसारमा गयो हैन सबै चिज चलाएको हुन्छ। सो भगवानको अव्यक्त रूप भनियो के हो भन्दाखेरि भगवानको एनर्जी, एक्सप्यान्डेड एनर्जी हैन। उहाँले के भन्नुहुन्छ, भिन्न प्रकृति अस्तथा हैन। सो उहाँले के भन्नुहुन्छ, भूमिर अपो नलो वायु खम मनो बुद्धिरेव च हैन। यसमा चाहिँ के भन्नुहुन्छ भने भगवानले हैन यो जुन प्रकृति छ, यो जुन भौतिक संसार छ, यो चाहिँ हैन भगवानको भिन्न प्रकृति हैन, भगवानकै शक्ति हो, भगवानकै बहिरङ्ग शक्ति पनि भगवानकै शक्ति हो, तर यो शक्तिले चाहिँ हैन भगवानबाट छुट्टिएर आएको हैन, भगवानबाट छुट्टिएर आएको। त्यही भएर भगवानले यहाँ के के स्टेटमेन्ट बोल्नु भएको छ भन्दाखेरि सम्पूर्ण जीव मैमा निहित छन् तर म उनीहरूभित्र छैन। त भगवान यो संसारको सृष्टिकर्ता हुनुहुन्छ, भगवानको एनर्जी हैन हरेक हरेक चिजमा छ, हरेक कणमा छ यो संसारमा, तर भगवान यहाँ हुनुहुन्न हैन। सो भगवान यो संसारमा हुनुहुन्न पनि हैन। सो यस्तो किसिमले चाहिँ हैन यो संसार चाहिँ हैन के विदिन एन्ड विदाउट भन्नुहुन्छ हैन। सो भगवान यो संसारमा हुनुहुन्छ पनि र हुनुहुन्न पनि हैन, कस्तो विचित्र छ। सो अनि प्रभुपादले चाहिँ यहाँ एउटा उदाहरण पनि दिनुभएको छ, राजाको उदाहरण दिनुभएको छ नि। सो हाम्रो भनौँ न देश चलाउनको लागि सरकार चाहिन्छ र सरकार हैन सरकारको लागि हैन सरकारको प्रति मतलब हेड पनि हुन्छ त्यहाँ हैन। अब पुरानो जमानामा राजा हुन्छ भन्यो भने अहिले नयाँ जमानामा प्रधानमन्त्री अथवा प्रेसिडेन्ट, राष्ट्रपति वा हुएभर हैन, त्यहाँ चाहिँ एउटा चाहिँ हैन व्यक्ति पनि हुन्छ। सो तपाईँले फिल गर्न सक्नुहुन्छ, जस्तै हामी नेपालमा बस्छौँ, नेपाल भन्ने देशमा बस्छौँ र नेपाल भन्ने देशमा सरकार छ कि छैन, कानुन छ कि छैन हैन। त्यस्तो सरकारले कानुन बनाउँछ र त्यो कानुन हैन यो देशभरि नै लागू हुन्छ। सो भनेको मतलब जस्तै म मेरो घरको यहाँ कोठामा बसिरहेछु, यो घरको कोठामा नेपालको कानुन हैन, नेपालको सरकारको जुन पावर छ कि छैन भनौँ न, यो अहिले म बसिरहेको कोठामा कुनै पनि भनौँ न नहोस् तर अप्रिय घटना घट्यो भने तुरुन्तै नेपालको सरकार आइपुग्छ यहाँ हैन, पुलिसहरू आइपुग्छ हैन, खानतलास गर्न आइपुग्छ, यो के भइरहेछ यहाँ भन्ने किसिमको हैन। सो तर यो ठाउँमा हैन जुन नेपाल सरकारको जुन छ हैन, जुन कानुन छ, कानुनको हैन यहाँ प्रभाव यहाँसम्म पनि छ। यो ठाउँमा हरेक नेपालको हरेक हरेक कुना कुनामा छ। तर त्यसको मतलब यो होइन कि नेपालको जो लिडर छ हैन, राजा अथवा प्रधानमन्त्री अथवा त्यो छ, ऊ नै सबै कुना कुनामा पुगेर बसेको छ त छैन नि हैन। सो त्यस्तै गरिकन नेपाल सरकारले हैन विभिन्न ठाउँमा आफ्नो अफिसहरू खोलेको छ हैन, वडा हैन, नगरपालिका, त्यसपछि गाउँपालिका, वडा हैन, अनि वडाध्यक्ष हुन्छ, वडाध्यक्षलाई हेल्प गर्ने पनि त्यहाँ विभिन्न हुन्छ। तर हरेक वडा अफिसमा हैन प्रधानमन्त्री गएर बस्छ त बस्दैन।
तर प्रधानमन्त्रीको प्रतिनिधि भएर बस्छ। सो त्यस्तै किसिमले हुन त प्रभुपादले यहाँ भन्नुहुन्छ कि यो एकदम ग्रस एक्जाम्पल हो, हैन। यो एक्जाम्पल पनि अझ भ्याउँदैन, किन भन्दाखेरि भगवान र प्रधानमन्त्रीमा धेरै अन्तर छ, हैन, धेरै अन्तर छ, कता हो कता अन्तर छ, हैन। तर एउटा बुझ्नको लागि चाहिँ हैन यो एनालोजी, एउटा उदाहरण दिइएको छ। त्यो उदाहरणबाट पनि हामीले बुझ्न सक्छौँ कि यो सृष्टि हैन भगवानको डाइरेक्ट इन्डाइरेक्ट इन्टरफियरेन्सबाट बनेको छ। सो यो भगवानले यो पहिला पनि यो बारम्बार भन्दै हुनुहुन्छ, हैन। यो अगाडि पनि सातौँ स्कन्ध सातौँ अध्यायमा पनि भन्नु भइसकेको छ, हैन। त्यस्तै गरेर यो नौँ अध्यायमा पनि भन्नुहुन्छ, हैन। त्यस्तै गरिकन दशौँ अध्यायमा पनि यो कुरा ल्याउनुहुन्छ फेरि, हैन। दशौँ अध्यायमा गएर यो चतुर्श्लोकीमा आएर यो फेरि कुरा आउँछ। त्यसपछि फेरि 12 स्कन्धमा 12 अध्यायमा पनि यो कुरा गर्नुहुन्छ, हैन, इन्डाइरेक्टली यो कुराहरू ल्याउनुहुन्छ। सो अनि त्यस्तै गरेर श्रीमद् भागवतममा, हैन, वेद शास्त्रहरूमा, हैन, ईशोपनिषदहरूमा, हैन, उपनिषदहरूमा पनि यो कुराहरू छ कि हैन यो सृष्टि सबै भगवानबाटै सुरु हुन्छ र भगवानमै गएर अन्त हुन्छ, हैन। त्यस्तै गरिकन अस्ति पनि मैले भने कि जुन भगवान श्री कृष्ण हैन विस्तार हुनुहुन्छ, हैन, उहाँको दायाँ साइडबाट बलराम एक्सप्यान्ड हुन्छ, हैन, र बलरामबाट चतुर्व्यूह, हैन, चतुर्व्यूह भन्छ, हैन, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण र वासुदेव, हैन, चारजना उहाँको मेन, हैन, चतुर्व्यूह उहाँबाट एक्सप्यान्ड हुन्छ। चतुर्व्यूह मध्ये सङ्कर्षणबाट महाविष्णु एक्सप्यान्ड हुन्छ, हैन। र महाविष्णुलाई चाहिँ यो जुन महत्तत्व, हैन, सबभन्दा पहिला त प्रधान भन्छ, यो जुन भगवानको एक्सटर्नल एनर्जी छ, हैन, त्यसलाई प्रधान भन्छ। त्यो प्रधानमा जब महाविष्णुले आफ्नो दृष्टिपात गर्नुहुन्छ, हैन, भनेको एउटा ग्ल्यान्स दिनुहुन्छ, त्यो ग्ल्यान्स दिइसकेपछि त्यसमा के हुन्छ, त्यो महत्तत्वमा भनेको एक्टिभ, हैन, अघि प्यासिभ थियो, अब एक्टिभ एउटा उसमा जान्छ, हैन, स्टेटमा जान्छ। र एक्टिभ स्टेटमा, हैन, जुन 23 एलिमेन्ट, 24 एलिमेन्ट्स भन्छौँ हामीहरू, हैन, सो 24 एलिमेन्ट्सबाट चाहिँ यो सृष्टिहरू सुरु हुन्छ, हैन। र यही सृष्टि चलाउनको लागि अनि फेरि, हैन, उहाँको हरेक जुन रौँको प्वालबाट ब्रह्माण्डहरू निस्किन्छ र हरेक ब्रह्माण्डमा महाविष्णु गर्भोदकशायी विष्णु भएर चाहिँ एक्सप्यान्ड हुन्छ। र गर्भोदकशायी विष्णुको नाभिबाट कमलको फुल आउँछ र कमलको फुलमा ब्रह्माजी प्रकट हुन्छ। र ब्रह्माजीलाई जब चतुर्श्लोकी ज्ञान दिइएको थियो, त्यसपछि ब्रह्माले थाहा पाउनुहुन्छ कि ए म सृष्टिकर्ता रहेछु, हैन, मैले चाहिँ यो जुन ब्रह्माण्डलाई पपुलेट गर्नुपर्ने भयो, ब्रह्माण्डलाई मैले डिजाइन गर्नुपर्ने भयो, हैन। सो ब्रह्माजी र मायादेवी, दुर्गा देवी, हैन, मिलेर चाहिँ यो संसारको सबै सृष्टिहरू अगाडि बढ्छ, हैन। सो यस्तो किसिमले चाहिँ यो भगवानको सृष्टिहरू चलेको छ, हैन। र भगवानले यो श्लोकमा चाहिँ यही भन्दै हुनुहुन्छ कि यो डाइरेक्टली इन्डाइरेक्टली मेरै कारणले भइरहेको छ, डाइरेक्टली इन्डाइरेक्टली मेरै कारणले भइरहेको छ भन्ने कुरा गर्नुहुन्छ। र यो सबै कुरो बुझ्नको लागि, हैन, यो सबै कुरो बुझ्नको लागि, हैन, प्रभुपाद बताउनुहुन्छ कि हामीलाई त्यही किसिमको इन्द्रिय चाहिन्छ, त्यही किसिमको हामीलाई एउटा, हैन, सेन्सेसहरू चाहिन्छ। कस्तो सेन्सेस? स्पिरिचुअल सेन्सेसहरू। तर हामीहरू अहिले बद्ध जीव भएको कारणले गर्दाखेरि हाम्रो सेन्सेसहरू कस्तो छ? सबै, हैन, भौतिक सेन्सेसहरू छ, मटेरियल सेन्सेस, हैन। त्यही हामीहरू के भन्छौँ, सिइङ is believing. आँखाले जे देख्छौँ त्यही मान्छौँ, हैन, आँखा चिम्मो गर्छौँ के पनि देख्दैनौँ, हैन। So there are 4 defects of human being भनेर भनिएको छ नि, हैन। इम्पर्फेक्ट सेन्सेस, हैन, tendency to make mistake, tendency to cheat, हैन, र tendency to be in illusion, हैन, भ्रमित हुन सक्ने। यो चारवटा किसिमको, हैन, हाम्रो डिफेक्टहरू छ। र यो डिफेक्ट भएको, हैन, यो डिफेक्टिभ जुन सेन्सेसहरू छ, डिफेक्टिभ सेन्सेसले चाहिँ पर्फेक्ट भगवानको, हैन, भगवान या भगवानको एनर्जीलाई हामीले देख्न सक्दैनौँ। तर हैन, यो जुन श्लोक जुन कोट गर्नुभएको छ प्रभुपादले भक्ति रसामृत सिन्धुबाट, हैन, त्यसमा के भनेको छ भने सेवन मुखे ही जीवादौ। मैले हिजो पनि यो सायद मलाई प्रसङ्ग आएको थियो जस्तो लाग्छ, सेवन मुखे जीवादौ, तर जिब्रोबाट, हैन, अब भक्ति विनोद ठाकुरले पनि भन्नुहुन्छ तार मध्ये जीवावती लोभमय सुदुर्मति, हैन, यो इन्द्रियहरूमध्येमा सबैभन्दा भोरासियस, हैन, सबैभन्दा डरलाग्दो, हैन, कन्ट्रोल गर्न गाह्रो के हो? जिब्रो हो, हैन। र उपदेशामृतमा पनि रूप गोस्वामीले भन्नुहुन्छ, हैन, जीवावेग उदर उपस्थ वेग, हैन, यदि हामीले यो जिब्रोलाई कन्ट्रोल गऱ्यौँ भने त्यसपछि हाम्रो उदर पेट पनि कन्ट्रोल हुन्छ र हाम्रो जेनिटल पनि कन्ट्रोल हुन्छ, हैन, एउटै लाइनमा पर्छ।
सो यस्तो किसिमले चाहिँ यदि हामीले जिब्रोलाई कन्ट्रोल गऱ्यौँ भने कसरी कन्ट्रोल गर्ने? जिब्रोलाई दुईवटा एक्टिभिटीमा इन्भल्भ गराउने होइन। नम्बर 1 भगवानको नाम जप गर्ने, नम्बर 2 भगवानलाई अफर गरिएको प्रसाद मात्रै खाने होइन। वेल जिब्रोलाई भगवानको गुणगानमा लगाउने होइन, जुन वचनबाट एउटा गर्न सकिन्छ, अर्को स्वादबाट हामीले गर्न सकिन्छ। यो दुवै एक्टिभिटीलाई यदि हामी भगवानसँग रिलेट गरेर हामीले सुरु गऱ्यौँ भने सेवन मुखे जीवादो स्वयंमेव स्फुरत्यदा होइन। त्यसपछि हाम्रो यो सेन्सेसहरू अटोमेटिकली, बाँकी चारवटा सेन्सेस, पाँचैवटा सेन्सेस अटोमेटिकली स्पिरिचुअल हुन्छ। र जब अटोमेटिकली स्पिरिचुअल हुन्छ त्यसपछि मात्र यही सेन्सेसहरूले, भन्नुको मतलब स्पिरिचुअल वर्ल्ड, स्पिरिचुअलिटी हामीले फिल गर्नको लागि हामी मर्नै पर्छ भन्ने छैन, यो शरीर त्याग गर्नै पर्छ भन्ने छैन। यही संसारमै बसेर, यही शरीरमै बसेर पनि हामीले भोग गर्न सक्छौँ होइन, त्यसलाई अनुभव गर्न सक्छौँ। जस्तै श्रील प्रभुपादहरू होइन, श्रील प्रभुपादहरूले आचार्यहरूले गर्नुहुन्छ, त्यस्तै गरिकन हामीले भोग गर्न सक्छौँ। तर अहिले हाम्रो अवस्था कस्तो छ भन्दाखेरि हामी पनि आत्मा हौँ, भगवान्को होइन, एक्सप्यान्ड, भगवान्को अंश अंशांश होइन, पार्ट एन्ड पार्सल भन्नु भन्छ भगवान्को। तर यो जुन आत्मा छ यत्रो ठुलो त छैन होइन, रौँको टुप्पोको 10,000 भागको एक भाग, तर अब देखाउनु मिल्दैन, त्यही भएर यत्रो भनौँ न, यो आत्मा हाम्रो डल्लो छ, एउटा लाइफ होइन, एउटा लिभिङ फोर्स छ, एउटा आइडेन्टिटी बोकेको चिज हो भने होइन। तर हाम्रो यो संसारमा के भएको छ, हामीलाई कभर गरिएको छ होइन। आत्मा त अशुद्ध कहिले पनि हुँदैन, आत्मा त जहिले पनि शुद्ध छ, तर त्यसमा के छ, इम्प्योरिटिजहरूले आएर कभर गर्छ। र इम्प्योरिटिजहरूको नाम के के हो? सत्वगुण, रजोगुण, तमोगुण होइन। यो तिनवटा जुन इम्प्योरिटिज छ त्यो तिनवटा इम्प्योरिटिजले यो आत्मालाई ढाकेको छ र यो जुन ढाकिएको आत्मालाई नै बद्ध आत्मा भन्छ, बद्ध आत्मा भन्छ। सो हामीले चाहिँ जबसम्म यो जुन आत्माको जुन यो खोल छ, यो जुन इम्प्योरिटिज छ, त्यो इम्प्योरिटिजलाई हामीले हटाएनौँ भने होइन, हामीले जुन यो इम्प्योरिटिजको थ्रुबाट जुन सेन्सेसहरू छ होइन, सो जस्तै सृष्टिकै कुरा गर्ने हो भने साङ्ख्य फिलोसफी अनुसार होइन, तपाईँको तेस्रो अध्यायमा पनि कपिल देवले आफ्नो आमा देवहूतिलाई भन्नुहुन्छ र अर्को हुन त धेरै ठाउँमा छ तर विशेष गरिकन र अर्को 11औं स्कन्धमा पनि होइन उद्धव गीतामा यो उल्लेख गरिएको छ होइन। जुन साङ्ख्य फिलोसफी छ, साङ्ख्य दर्शन छ होइन, त्यो अनुसार चाहिँ हामीले हेर्ने हो भने सबैभन्दा पहिला के हुन्छ, आत्मा यो संसारमा आउनासाथ यो तिनवटा चिजले कभर गर्छ। यो तिनवटा चिजले कभर गरेको जुन आत्मा छ त्यसलाई के भन्छ, अहङ्कार भनेर भन्छ, फल्स इगो। र यो फल्स इगो फेरि होइन, फेरि सत्वगुणसँग मिलेर मन बनाउँछ, रजोगुणसँग मिलेर बुद्धि र सेन्सेसहरू बनाउँछ र तमगुणसँग मिलेर सेन्स अब्जेक्ट्सहरू बनाउँछ। सो भनेको मन चाहिँ हाम्रो सत्वगुणबाट आएको भयो, बुद्धि रजोगुणबाट आएको, सेन्सेसहरू रजोगुणबाट आएको होइन, र त्यसपछि सेन्स अब्जेक्टहरू, सेन्सरी अब्जेक्ट्सहरू जुन हाम्रो जुन सेन्स अनुसार जुन हामीहरू आकर्षण, हाम्रो जुन किसिमको आकर्षणहरू दिएको छ त्यो चाहिँ तमोगुणबाट आएको होइन। सो यस्तो किसिमले चाहिँ हाम्रो सृष्टिहरू सुरु हुन्छ र हामी यो संसारमै हामीहरू होइन व्यस्त हुन थाल्छौँ, हामीहरू बिजी हुन थाल्छौँ, हामी संसारमै हाम्रो लेनादेना सुरु हुन्छ र बिस्तारै बिस्तारै हामीहरू होइन फस्दै फस्दै जान्छौँ र भगवान् बिर्सिन थाल्छौँ। र यसरी भगवान् बिर्सिएको हाम्रो करोडौँ जीवन, करोडौँ वर्ष होइन, करोडौँ जीवन हामीले बिताइसकेका छौँ यसरी। र करोडौँ जीवन भनेको फेरि जनावर जीवन मात्रै होइन, मनुष्य जीवनहरू। जनावर जीवन त हाम्रो अझ कर्म भोग्नको लागि बनाइएको शरीर भनेर भन्छ होइन, र जनावरको जीवनमा होइन कर्महरू हुँदैन, त्यही भएर मनुष्य जीवनमा मात्र हुन्छ। र यस्तो मनुष्य जीवन हामीले करोडौँ लिइसकेका छौँ। 84 लाख योनिहरूमा जुन 400 योनि जुन मनुष्यहरूको छ, यस्तो योनि त हामीले करोडौँचोटि लिइसक्यौँ। तर हाम्रो करोडौँचोटि लिइसके पनि हामी यो संसारमा बसिरहेको कारणले गर्दाखेरि होइन, आदिकालदेखि भनौँ न, अब कहिले आएको नै हामीलाई थाहा छैन यो संसारमा, र आएको कारणले गर्दाखेरि हामी यो संसारमा आएर यति व्यस्त भइसक्यौँ कि हामी भगवान् बिर्सिन हामीलाई बाध्य भएको छ। र कदम कदाचित यदि कुनै पनि समयमा यदि हामीले होइन एउटा शुद्ध भक्तको यदि सङ्गत पाउँछौँ, शुद्ध भक्तको हामी यदि कृपा पाउँछौँ भने अनि जुन यो भगवान् हामीले खोजी गर्ने, भगवान् प्राप्त गर्ने हाम्रो जागृत हुन्छ। सो भगवान्ले के भन्नुभएको छ, अर्थो, अर्थार्थी, जिज्ञासु, ज्ञानी, यो चार किसिमको मान्छेहरू होइन भगवान्का जान्छन् भनेर भन्नुभएको छ होइन। भगवान्का जान्छन् के के? आर्थो, आर्थो भनेको कस्तो होइन, दुखी मान्छे, डिस्ट्रेस्ड, एकदम स्ट्रेसमा भएको एकदम दुखी मान्छे होइन। अर्को अर्थार्थी, जसलाई सम्पत्ति चाहेको छ, जसलाई धन सम्पत्ति ऐश्वर्य चाहेको छ त्यस्तो व्यक्ति। त्यसपछि जिज्ञासु, जसलाई इन्क्विजिटिभ, यो के हो, कहाँ हो, भगवान छ कि छैन, यस्तो यस्तो खालको मान्छेहरू। र अर्को ज्ञानी, हैन, ज्ञान योगमा स्थित मान्छेहरू। सो यो चारवटा मध्येमा भगवानले भन्नुहुन्छ कि मलाई ज्ञानी साह्रै मनपर्छ, हैन, किनभने ज्ञानी मलाई बुझ्नलाई धेरै बेर लाग्दैन, हैन। बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवम सर्वमिति समात्मा सुदुर्लभ, हैन। सो यस्तो किसिमले चाहिँ ज्ञानी मान्छेहरू चाहिँ हैन जुन भगवानको नजिक जानलाई उसलाई सजिलो पर्छ, हैन। जिज्ञासु, ओके, जिज्ञासुहरू पनि जान सक्छ, तर स्टिल इन्क्विजिटिभ, भर्खर भर्खर उसको बिगिनिङ भयो। त्यस्तै हैन अर्थार्थी, हैन, जसलाई पैसा चाहिएको छ र अर्थ हैन, यो भनेको मतलब जो दुखी छ र जसलाई पैसा चाहिएको छ हो उनीहरू पनि भगवानका जान्छ, तर फेरि उनीहरू सुखी हुनासाथ अथवा उनीहरूले धन सम्पत्ति प्राप्त गर्नासाथ भगवानलाई बिर्सिने धेरै चान्सेसहरू हुन्छ, हैन। सो यस्तो किसिमले चाहिँ हामी भगवानको नजिक जान सक्छौँ र नजिक जान अवस्थामा चाहिँ हाम्रो भनौँ न विभिन्न किसिमको च्यालेन्जेसहरू आउँछ, हैन, जसले चाहिँ हामीलाई भगवान बुझ्नबाट रोक्छन्, हैन। भगवान बुझ्नबाट हामीलाई निकै कठिन हुन्छ, किनभने हामी करोडौँ जीवन यो संसारमा बिताइसक्यो र बिताइसकेको कारणले गर्दाखेरि यो संसार नै हाम्रो घर हो कि भने जस्तो पनि लागिसक्यो, हैन। तर हामीहरू सबै जीवहरू, हैन, हामी वैकुण्ठबाट आएको हो, गोलोकबाट आएको हो, हैन। र यो कारणले गर्दाखेरि चाहिँ हाम्रो असली घर, हैन, ओरिजिनल होम त्यही हो। त्यही भएर प्रभुपादले के भन्नुहुन्छ, गोइङ ब्याक टु गड, हैन, भनेको मतलब हामी त्यहाँ थियौँ र हामी यहाँ आयौँ र हामी फिर्ता जाँदैछौँ, हैन। सो यस्तो किसिमले चाहिँ भगवानको सृष्टि बनाइएको छ र भगवानको सृष्टिबाट हैन निस्किन एकदम जरुरी छ। र प्रभुपादले एउटा एनालोजी दिनुहुन्थ्यो र एनालोजी किन के दिनुभयो भन्दाखेरि हैन, घरमा दनदन आगो लागेको छ, पुरै आगो लागेको छ, यता जाउँ आगो उता जाउँ आगो, तपाईँको के हैन, तपाईँको त्यहाँको के विचार आउँछ तपाईँलाई? यदि तपाईँ घरभित्र हुनुहुन्छ भने के विचार आउँछ, हैन? त प्रभुपाद जोक गरेर भन्नुहुन्छ कि के गर्मी भयो त्यही भएर आइसक्रिम खाने अथवा चिसो पानीले नुहाउने? यदि घरमा आगो लाग्यो भने के गर्नुहुन्छ? What is the first step you will do? Definitely त्यो घरबाट बाहिर निस्किनुहुन्छ पहिला, न त्यो आगो लागिरहेको जुन माहौल छ त्यो माहौलबाट आफू बाहिर गएर आफूलाई सुरक्षित बनाउनुहुन्छ। सो त्यस्तै गरिकन यो दावाग्नि, यो जुन संसार पनि छ भवसागर, यो पुरै आगो दन दन बलिरहेको ठाउँ छ, हैन, एकदम आगो दन दन बलिरहेको ठाउँ छ भने यो संसारमा तपाईँको सबभन्दा पहिला आउनुपर्ने प्रश्न के हो, तपाईँको दिमागमा आउनुपर्ने, यो संसारबाट म कसरी निस्किने, यो संसारबाट कसरी निस्किने? सो समस्या यही छ, हैन। सो विभिन्न एक्सपेरिमेन्टहरू पनि गरेको थियो, हैन। यो वान अफ the साइन्टिस्टले एक्सपेरिमेन्ट के गर्यो भन्दाखेरि मुसाको एक्सपेरिमेन्ट गरेको थियो। त्यो मुसाको के एक्सपेरिमेन्ट गर्यो भन्दाखेरि त्यो मुसालाई एउटा खोरमा राखियो, हैन, र खोरमा राखिसकेपछि के गर्छ त्यो मुसाले हेर्दाखेरि त्यो खोरबाट निस्किने उसले हैन पुरा प्रयास गर्यो, यता गएर हुन्छ कि उता दुलो छ कि के छ कि कतै निस्किने ठाउँ छ कि, एकदम चुकचुक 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 गर्दै हैन त्यो बक्सको वरिपरि घुम्न थाल्यो, वरिपरि घुम्न थाल्यो। र त्यतिकैमा उसले के गर्यो, साइन्टिस्टले एउटा कुनामा चाहिँ चिज राखिदियो, एक टुक्रा चिज राखिदियो र भोकाएको पनि थियो बिचरा, चिज खान थाल्यो, हैन। तर उसको दिमागमा के थियो, यो बक्सबाट कसरी बाहिर निस्किने, कसरी बाहिर निस्किने। दोस्रो दिन पनि त्यही ठाउँमा चिज राखिदियो, दोस्रो दिन चिज खान थाल्यो, फेरि हैन खोज्दै थियो। तेस्रो दिन अलिकति कम भयो बाहिर जान खोज्ने, हैन। त चौथो दिन त उसलाई पक्का थाहा थियो कि त्यो कुनामा चिज हुन्छ भन्ने कुरो, हैन। पाँचौँ दिन त ढुक्कै त्यही कुनामा गएर कुरेर बस्यो, चिज आउन साथ खायो, हैन। त्यस्तै गरिकन एक हप्तासम्म त्यो ठाउँमा चिज राखियो। त्यसपछि मुसा बाहिर जान खोज्ने हैन कार्य चाहिँ बन्द जस्तै नै हुन थाल्यो र त्यो चिज खान जान थाल्यो। र त्यसपछि जब त्यो चिज त्यो कुनामा खाने बानी भयो, त्यो साइन्टिस्टले के गर्यो भन्दाखेरि हैन, त्यो रिसर्चरले के गर्यो भन्दाखेरि चिजलाई अर्को कुनामा राख्यो र त्यो जुन चिज हुने ठाउँमा चाहिँ त्यहाँ करेन्ट छोडिदियो उसले, हैन, मिनिमम अमाउन्ट अफ करेन्ट, झट्का लाग्ने किसिमले चाहिँ करेन्ट छोडिदियो। र त्यो मुसा चाहिँ यति कन्फिडेन्सका साथ ऊ चाहिँ चिज खान्छु भनेर गएको, तर चिज खान जाँदाखेरि चिज भनेर टोक्छ त पुरा करेन्ट लाग्छ, त्यो गरेर करेन्ट लाग्छ मुसालाई, हैन। त मुसा सोच्न थाल्छ, अरे बापरे के भएको यो, यहाँ त चिज हुनुपर्ने, हैन। त रिसर्चरले पुरा स्टडी गरिरहेछ, त भोक त लाग्यो, के गर्ने, सुङ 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 सुक्दै सुङ्दै जाँदाखेरि अर्को कुनामा चाहिँ चिज राखिएको, हैन। त अनि चिज खान्छ। त्यसपछि मुसा फेरि के गर्छ, बानी भए अनुसार त्यहाँ जान खोज्छ, त्यहाँ जानु न न यहाँ त करेन्ट छ, चिज कहाँ छ त अर्को कुनामा छ, हैन। त्यो अर्को कुनामा गएर चिज खान थाल्यो। र मुसा विश्वस्त त्यसपछि त्यो कुनामा करेन्ट छ, यो कुनामा चिज छ, यो कुनामा गएर करेन्ट होइन चिज खाने होइन। सो एकदम प्र्याक्टिस्ड, यहाँ करेन्ट छ, यहाँ चिज छ। फेरि एक हप्तापछि जब बानी भयो यहाँ चिज खाने, त्यसपछि रिसर्चरले के गरिदियो, फेरि स्विच गरिदियो, चिज बाटोमा करेन्ट, करेन्ट बाटोमा चिज। त मुसा फेरि एकदम विश्वस्त भएर चिज खान जाँदाखेरि करेन्ट लाग्छ। फेरि मुसाले सोच्छ अरे बाब्रे यो त कहाँ हो, यहाँ त चिज हुनुपर्ने भरे त चिज त फेरि पहिलाको ठाउँमा राखिदिएको रहेछ होइन। फेरि सुङसुङ गर्दै गएपछि चिज त्यहाँ छ होइन। तर यस्तो एक्टिभिटी उहाँले विभिन्नचोटि गरिदिनु भयो होइन। दसौँचोटि यो चेन्ज गरिसकेपछि होइन त्यो मुसाले सोच्न थाल्यो, बसेर सोच्न थाल्छ, यता हेर्छ यहाँ चिज करेन्ट, करेन्ट चिज होइन। एक हप्तासम्म यो चिज हुने, फेरि यसपछि एक हप्तासम्म फेरि यहाँ करेन्ट हुने, करेन्ट चिज, करेन्ट चिज। एकदम मुसाले त पुरा आफ्नो दिमाग लगाउन थाल्यो नि, इन्टेलिजेन्स युज गर्न थाल्यो, बुद्धिमान हो नि मुसा होइन। अनि त्यसपछि रिसर्चरले के गरिदियो, त्यो बक्सको खोल झिकिदियो होइन, पुरै त्यो बक्सको होइन एउटा कुना मात्रै होइन, त्यो पुरै माथिको कभरै झिकिदिइसकेपछि होइन मुसा भाग्छ कि भाग्दैन भनेर हेर्दाखेरि मुसाले के गर्यो, भाग्यो कि भागेन? भागेन होइन। ए मुसा बाहिर जाऊ न भनेर भन्दाखेरि no no no, wait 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 wait, मलाई पत्ता लगाउनुपर्छ यो चिज करेन्ट, करेन्ट चिज, यो के भइरहेछ, यो कति कतिको इन्टरभलमा यो करेन्ट हुन्छ, यो कति कति चिज हुन्छ होइन, यो के हो, यो करेन्ट कोरोना भाइरसको करेन्ट हो कि यो के हो, यो कसरी निवारण गर्ने, यो जिन्दगीमा हामी कसरी बाँच्ने होइन, यो इन्टरनेट भनेको के हो, टेक्नोलोजी एडभान्स गर्नु पर्यो, अलि सुखसँग बाँच्नु पर्यो, मिठो खानु पर्यो, अलि हाई स्पिडमा ट्राभल गर्नु पर्यो होइन, गाडी थियो अब प्लेन बनाऊँ, अब हेलिकप्टर बनाऊँ, अब स्पेससिप बनाऊँ होइन। ए बाबा होइन यो सबै क्षणिक हो होइन, यो चिज र करेन्ट एकदम क्षणिक हो, आउन यो संसारबाट बाहिर निस्क्यो भन्दा पख न पख, के कुरा गरेको, अनइन्ट्रेस्टिङ कुरा, इन्ट्रेस्टिङ कुरा त यो संसारमा थाहा पाउनुपर्छ। समुद्र मुनि के छ, रुख कसरी उम्रिन्छ, बिउ कसरी आउँछ, यो सबै पत्ता लगाउनु परेन, यो संसारबाट कहाँ जाने र बाहिर होइन। सो यस्तो किसिमले चाहिँ हामी पनि यो संसारमा फसेका छौँ होइन। र यो संसारबाट एउटा बुद्धिमान मान्छेको होइन एउटा ज्ञान भनेको के हो, यो संसारबाट कसरी निस्किने होइन। प्रभुपादले जहिले पनि भन्नुहुन्छ शास्त्र कोट गरेर होइन, जन्म मृत्यु जरा व्याधि, यो चारवटा प्रब्लम छ, यो प्रब्लमबाट कसरी निस्किने होइन। पुनरपि जन्म पुनरपि मरण, जुन यो चक्र छ, मृत्यु जन्मको मृत्युको जुन चक्र छ, यो चक्रबाट कसरी निस्किने, यो सबैभन्दा बुद्धिमान मान्छेले गर्ने प्रश्न हो, थाहा पाउन खोज्ने ज्ञान हो होइन। तर हाम्रो संसार यस्तो किसिमले जटिल बनाइदिएको छ कि होइन मान्छेहरू होइन कोही व्यक्ति भनौँ न यो सबै चिज छोडेर जब यो जन्म मृत्युबाट कसरी निस्किने भनेर इस्कन जान्छ अथवा कुनै धार्मिक संस्थामा गएर उसले ज्ञान हासिल गर्न जान्छ भने मान्छे पागल भयो कि क्या हो, जोगी हुन लागि क्या हो होइन। म्याथ साइन्स इङ्ग्लिस पढ्नु पर्दैन, इन्जिनियर डक्टर बन्नु पर्दैन। अनि हेर्नुहोस् न, इन्जिनियर बन्छ, डक्टर बन्छ, अब बिचरा त्यही डक्टर कोरोना भाइरस लाएर मरिरहेका छन् अहिले भटाभट होइन। हेर्नुहोस् न, त्यो डक्टर पढाइ के काम लाग्यो होइन, त्यो डक्टर पनि अन्तिममा गएर मर्छ होइन। एउटा इन्जिनियर होइन, एउटा इन्जिनियर गर्छ, उसले जागिर खान्छ, जागिर गरिसकेपछि कम्पनीमा जान्छ होइन, 50-60 वर्षको उमेरपछि कम्पनीले के भन्छ, you're fired, you're retire, तपाईँको रिटायरमेन्ट भयो, अब बुढो भयो, तपाईँ काम लाग्दैन भनेर तपाईँलाई निकालिदिन्छ। त्यसपछि इन्जिनियरिङ के काम लाग्यो? अनि त्यसपछि बल्ल बुद्धि आउँछ, ए जिन्दगी भनेको त खास इन्जिनियरिङ होइन रहेछ, अरू नै चिज रहेछ होइन। तर के गर्ने होइन, बुढेसकाल लगाइसकेको हुन्छ, बानी भइसकेको हुन्छ होइन। सो सानै बेलादेखि जुन भगवान्को स्तुति गर्ने बानी त छैन होइन। त्यही भएर मेरो रिलेटिभ्सहरू जो जो बुढा हुनुहुन्थ्यो उहाँहरूलाई सिकाउँथेँ मैले, जप गर्नुहोस् भन्दाखेरि जप गर्नुहुन्थ्यो, ए कति गर्ने पुग्यो भनेर एक माला पनि गर्नु सक्नुहुन्न उहाँहरू होइन। सो किनभने सानै बेलादेखि बानी छैन नि त होइन। सो यो किसिमले चाहिँ हामीले के गर्नुपर्छ होइन, हामीले सानै बेलादेखि भगवान्को स्तुति गर्न सिक्नुपर्छ। यसमा कुनै पनि घाटा छैन। ठिक छ, डक्टर इन्जिनियर बन्नुहोस्, त्यसमा कुनै नराम्रो चिज छैन। तर होइन म जो डक्टरहरूलाई भन्छु, you become a complete doctor होइन, भनेको मतलब you become a spiritual doctor होइन। इन्जिनियर बन्नुहोस् तर you become a spiritual engineer होइन, भनेको मतलब इन्जिनियर बन्नुहोस् तर साथसाथै बिकम अ स्पिरिचुअल पर्सन होइन। बिजनेसम्यान बन्नुहोस् तर बिकम अ स्पिरिचुअल पर्सन। त्यसपछि मात्र तपाईँले आनन्द भोग्न सक्नुहुन्छ होइन। यो संसारमा बसुन्जेल तपाईँको आफ्नो स्किल ट्यालेन्टहरू युज गर्न सक्नुहुन्छ र जब होइन समय आउँछ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम होइन, यो संसारबाट फुत्त लाएर भगवानको धाम जान सक्नुहुन्छ। यसलाई लाइफको सक्सेस भनिन्छ होइन। सो त्यही भएर यहाँ भगवान्ले हामीलाई अर्थ दिनै हुनुहुन्छ होइन, ए बाबा तिमीले जे पनि देख्छौ यो संसारमा होइन, सानो से सानोदेखि लिएर ठुलो चिजहरू, यो सबै चिजहरू होइन मबाटै निस्केको है होइन, यसमा सबै चिजमा मेरो हात छ है होइन, सर्वकारण कारणम, होइन, भगवानको इच्छा बिना पत्ता पनि हिल्दैन भन्ने कुराहरू आउँछ। Okay, so this is all what I have to explain, होइन। So let's see if there is any question here. जुन कमेन्टहरूमा केही क्वेसनहरू आएको छ कि, let's see. Okay, people are typing Mahamantra, this is very nice. People are saying Hare Krishna. मेरो पनि हरे कृष्ण हजुरहरूलाई। ओके, सो सुरभि माता, होइन, सुरभि माताजीले हाम्रो यहाँ प्रश्न गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, why has Lord Krishna made it so difficult to understand him and get to him? As a loving father, he should forgive and forget without any conditions. He not only attaches conditions, but he also punishes us by sending us to hell for many, many years. Do you think this is fair? हैन, सो यहाँ प्रश्न गरिएको छ कि हैन, भगवान यदि हाम्रो बुवा हुनुहुन्छ, हैन, सृष्टिकर्ता हुनुहुन्छ, अहम बीज प्रदः पिता भनेर भन्नुभएको छ, हैन, यदि पिता हुनुहुन्छ भने फेरि यो संसार यस्तो कठिन किन बनाउनु भयो, हैन, उहाँलाई बुझ्न यस्तो कठिन किन बनाइयो, हैन, र भन्नुहुन्छ। र उहाँले चाहिँ जुन हामीलाई माफ गर्नुपर्ने, हैन, हामीले गरेको चिजहरू उहाँले कर्तुतहरू बिर्सिदिनु पर्ने, हैन, तर त्यसो गर्नुहुन्न। तर त्यसको बापतमा हामीलाई उहाँले नर्क पठाउनुहुन्छ, हैन, र त्यो पनि कैयौँ समय कैयौँ वर्षको लागि नर्क पठाउनुहुन्छ, हामीलाई शास्ति दण्ड दिनुहुन्छ, शास्ति गर्नुहुन्छ, हैन। र के यो राम्रो कुरो हो त, हैन, यो जायज हो भनेर सोध्नुहुन्छ। So this is very nice question. र यो धेरैजसो अधिकांश व्यक्तिहरूको पनि जो भक्तिमा लागिसकेको छैन, उहाँहरूले पनि यो प्रश्नहरू गर्ने गर्नुभएको छ। सो यसमा चाहिँ हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि भगवान्ले भगवान्लाई बुझ्न कठिन बनाएको होइन, हैन, भगवान्लाई बुझ्न कठिन बनाएको होइन कि हामी जुन यो भौतिक चेतनामा बसेको छौँ, यो भौतिक चेतना चाहिँ एकदम इन्फेरियर, एकदम कमसल खालको, एकदम सिम्प्लिफाइड भर्जन भयो। तर भगवानको जुन स्ट्यान्डर्ड छ त्यो एकदम हाई लेभलको छ, हाई स्ट्यान्डर्डको छ। सो भगवान्ले जानी जानी हैन मान्छेहरूलाई गाह्रो गराउनको लागि यो दिनुभएको होइन। भगवान हैन को जुन एक्जिस्टेन्स छ त्यो एक्जिस्टेन्स नै एकदम हाई स्ट्यान्डर्डको छ। तर चिन्ता नगर्नुहोस्, हैन, भगवान्ले हामीमा एउटा यस्तो एउटा एलिमेन्ट दिनुभएको छ, हैन, जुन हाम्रो सूक्ष्म शरीरमा छ। सूक्ष्म शरीर के केले बनेको छ? तीन एलिमेन्ट के के? मन, बुद्धि, अहङ्कार, हैन। अहङ्कार त अघि तपाईँले सुन्नु भइहाल्यो, जुन आत्मालाई जुन हैन फोहोरहरूले जुन सत्वगुण, रजगुण, तमोगुणले गर्छ। त्यस्तै गरी मन, हैन, मन पनि एउटा यस्तो एलिमेन्ट हो जसको मेजर एक्टिभिटीहरू तिनवटा चिजहरू छ। के के? थिङ्किङ, फिलिङ, विलिङ, हैन, सोच्ने, फिल गर्ने, हैन, अनुभूति गर्ने र मनोबल, हैन, देखाउने। यो तिनवटा चाहिँ मनबाट हुन्छ। र त्यस्तै अर्को एउटा एलिमेन्ट छ त्यहाँ सेकेन्डमा, त्यो एलिमेन्टको नाम के हो? बुद्धि, हैन, इन्टेलिजेन्स भन्छ हामीहरू, हैन। यो बुद्धि पनि भगवान्ले दिनुभएको छ। र यो बुद्धि भगवान्ले दिनुभएको कारणले गर्दाखेरि, हैन, यदि यो सूक्ष्म शरीरबाट यो बुद्धि एउटा हटाउने हो भने, हैन, हामी भगवानको भक्ति हामीले, हैन, बुझ्न सक्दैनौँ, भगवान्लाई कुनै पनि हालतमा हामी प्राप्त गर्न सक्दैनौँ। अनि हामीहरू के हुन्छ? नित्यबद्ध हुन्छ हामीहरू, हैन, इटर्नली यो संसारमा बस्नुपर्ने हुन्छ। तर एउटा यस्तो एलिमेन्ट दिनुभयो कि, हैन, बुद्धि भन्ने एलिमेन्ट दिनुभएको छ। र यो बुद्धि भएको बुद्धि जुन एलिमेन्ट छ, यो बुद्धिले मनलाई कन्ट्रोल गर्नुपर्ने हो, हैन, मनलाई आफ्नो बसमा राख्नुपर्ने हो। तर अहिले हाम्रो अवस्था कस्तो छ? मनले अहङ्कारको पावर लिएर, हैन, त्यो बुद्धिलाई डोमिनेट गरेको अवस्थामा छ। हेर्नुहोस् न, एउटा बुद्धिमान मान्छे भनेको को हो? जसले यो, हैन, बुद्धि लगाउँछ। त्यो बुद्धिमान मान्छेले, हैन, यो जुन आध्यात्मिक ज्ञान छ, भगवानको सृष्टि छ, त्यसलाई नकार्न सक्छ कि सक्दैन? हैन, जुन भगवान भन्ने जुन फ्याक्टर छ त्यसलाई नकार्न सक्छ कि सक्दैन? एउटा बुद्धिमान मान्छेले सक्दैन। तर जो मूर्ख हुन्छ, जसको बुद्धि, हैन, घाँस चर्न गएको छ अथवा जसको बुद्धिलाई मनले कन्ट्रोल गरेको छ, त्यस्तो व्यक्तिले भगवानको अपोज गर्छ, भगवान भन्ने चिजलाई मान्दैन। बुझ्नुभयो नि? सो त्यो कारणले गर्दाखेरि चाहिँ, हैन, यो बुद्धि भन्ने यस्तो एलिमेन्ट दिनुभएको छ कि त्यो बुद्धि लगायो भने हामीले बुझ्न सक्छौँ कि ए, हामी भगवानको धाम जानको लागि भगवानको स्ट्यान्डर्डलाई मिट गर्नुपर्छ हामीले। र भगवानको स्ट्यान्डर्ड मिट गर्नको लागि हामीलाई पर्याप्त बुद्धि दिनुभएको छ, भगवानले पर्याप्त बुद्धि दिनुभएको छ हैन। हिजो पनि म एउटा किताब हेर्दै थिएँ, त्यो किताबमा के लेखिरहेको थियो भन्दाखेरि हैन, जुन भगवानको 64 कला मैले अस्ति पनि उल्लेख गरेँ, त्यसमा हैन ब्रह्माको 78% बुद्धि हैन, भगवानको जति जति पनि इन्टेलिजेन्स छ त्यसमध्येमा 78% हैन बुद्धि जीवहरूलाई दिनुभएको छ। अनि 78% बुद्धि भनेको धेरै ठुलो बुद्धि हो। यदि तपाईँ 78% बुद्धि युज गर्ने व्यक्ति बन्नुभयो भने तपाईँलाई के भन्छ? दैवी भनेर भन्छ, ट्रान्सेन्डेन्टल भनेको तपाईँ यो संसारबाट अलौकिक हुन्छ। तर एउटा नर्मल मान्छे, अहिले हामी जुन यो भौतिक संसारमा लिप्त भएको होइन, भिजेको मान्छेले कति बुद्धि प्रयोग गर्छ भन्दाखेरि 3 to 5% use गर्छ हैन। सो 3% युज गर्ने बुद्धि युज गर्ने मान्छेहरू नर्मल मान्छेहरू भए हैन। 5% बुद्धि युज गर्ने मान्छेहरू साइन्टिस्ट भन्छन् यो संसारमा। हेर्नुहोस् त, जम्मा 5% युज गर्ने मान्छेहरू विद्वान बनेका छन् हैन, साइन्टिस्टहरू बनेका छन् हैन। र यो जुन 5% तपाईँ सोच्नुहोस् त, 78% तपाईँ युज गरेर ब्रह्मा जस्तो तपाईँ बुद्धिमान मान्छे बन्नुभयो भने स्वतः भगवान तपाईँको अगाडि आइपुग्नुहुन्छ हैन। ब्रह्माजीसँग हेर्नुहोस् न, भगवान जहिले पनि आदान प्रदान गर्नुहुन्छ हैन, चाहे ब्रह्मा विमोह नै किन नहोस्, ब्रह्माले गल्ती नै किन नगरोस्, भगवानसँग गरिरहेको हुन्छ। तर हामी त हेर्नुहोस् न, 3% 5% युज गर्नेवाला गरेर हामी दायाँ बायाँ हेर्छौँ, भगवान छैन हैन, भगवान त देख्न सक्दैन हामीले। किन? भगवानको स्ट्यान्डर्ड धेरै माथि छ। र भगवान बुझ्नको लागि हामीहरू हैन यो मार्जिनल एनर्जी, तटस्थ शक्तिहरू, हामी जीवहरूले 78% हैन, 78% किन, 40, 50, 60, 70% युज गर्दाखेरि नै हामी भगवानबाट नजिक हुन्छ, हामीहरू भगवानतिर नजिक हुन्छौँ हैन। सो यो किसिमले चाहिँ हामी भगवानका जान सक्छौँ। तर हाम्रो समस्या के छ, त्यो बुद्धिलाई हामीले केमा युज गर्दैौँ? कसरी बेड बनाउने, कसरी टेबल बनाउने, कसरी गाडी बनाउने, कसरी टेक्नोलोजी हैन, इन्टरनेट चलाउने, कसरी रोगबाट बच्ने, यस्तो यस्तो चिजहरूमा हामीले चाहिँ हैन लगाएर राखिदिएको छौँ हैन। कसरी एउटा सुन्दर घर बनाउने, कसरी मोज गर्ने हैन, एउटा भनौँ न कुनै पनि ठाउँलाई कसरी सुन्दर बनाउने हैन, मादक पदार्थहरू बनाउनेतिर लगाइदियौँ हामीले बुद्धि हैन। भनौँ न यो जुन चारवटा चिजमा हामीले लगाइदिएका छौँ कि आहार, निद्रा, भय, मैथुन हैन, यो 4 एक्टिभिटिजलाई हैन, त्यसलाई अझै पनि हैन बेटर कसरी गर्ने त्यसमै लगाइदिएको छ यो बुद्धिलाई हैन। तर त्यो बुद्धि के को लागि दिएको छ? भगवान बुझ्नको लागि, भगवानको स्तर बुझ्नको लागि हैन, कसरी गर्न सकिन्छ हैन। त्यही भएर हाम्रो यो के चार वर्णाश्रम भन्छ। वर्णाश्रममा चारवटा वर्ण छ। चारवटा वर्णहरू के के हो? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। त ब्राह्मणले हैन झन्डै झन्डै भनौँ 50, 60%, 70, 78% सम्म त्यो ब्राह्मणले चाहिँ बुद्धि लगाएको हुन्छ हैन। क्षत्रियहरूको अलिकति कम हुन्छ, वैश्यहरूको अलिकति कम हैन, र शूद्रहरूको मिनिमम। तर यो संसारमा सबभन्दा बढी अहिले शूद्रहरू छन् हैन। शूद्रहरूको सङ्ख्या बढेको छ, जसको बुद्धि एकदम कम छ हैन, जसको के छ, केबाट चलेको हुन्छ? माइन्डबाट चलेको हुन्छ हैन। हेर्नुहोस् न, मन पर्छ मन पर्दैनबाट चलेको हुन्छ हैन। मलाई मनपर्छ मलाई मन पर्दैन, मेरो जन्मस्थान मलाई मनपर्छ, मेरो देश मलाई मनपर्छ हैन, मलाई अर्का देश मलाई छिमेकी देश मलाई मन पर्दैन हैन। मनपर्छ र मन पर्दैन भन्नेमा हैन यो लगाएको हुन्छ हैन। अनि दुई चारजना यसो अलिकति 5%, 2% बढी, 3% बुद्धि युज गरेको मध्येबाट 5% वालाहरू निस्किन्छन्, तिनीहरू दार्शनिक बनेका छन्। अनि फेरि त्यही 5% युज गर्नेहरूले अनि फेरि भगवान् श्रीकृष्णको, शिवको विश्लेषण गर्न थाल्छन् फेरि हैन, भगवानको बारेमा विश्लेषण गर्न थाल्छन् उनीहरूले हैन। र विश्लेषण गरेर मेरो विचारमा पञ्चपाण्डव भनेको 5वटा इन्द्रिय हो, अनि भगवान् श्रीकृष्ण भनेको मन हो, यस्तो यस्तो खालको इन्टरप्रिटेसनहरू दिइरहेको हुन्छ। ए पख्नुहोस् न, 5%बाट यो एनालाइज गर्न नखोज्नुहोस् हैन, कमसेकम 50% बनाउनुहोस् न बुद्धिलाई हैन। बुद्धिको प्रयोग 50% कमसेकम गर्नुहोस् न हैन। जब तपाईँको हैन भगवान्तिर तपाईँ जानुहुन्छ, 78% भयो भने त तपाईँको पूर्ण रूपमा हुन्छ। सो यस्तो किसिमले चाहिँ हैन भगवान्ले हामीलाई बुद्धि दिनुभएको छ। त्यो बुद्धि प्रयोग गरेर हैन हामीले चाहिँ भगवान्लाई हामीले बुझ्न सक्छौँ हैन, भगवान्को स्ट्यान्डर्डमा हामी जान सक्छौँ हैन। र भगवान्को स्ट्यान्डर्डमा जानको लागि विभिन्न किसिमको हामीलाई बाटोहरू दिएको छ। त्यसमध्येमा सबैभन्दा सजिलो र पावरफुल बाटो हो भक्ति योगा।
हैन। जब भक्ति योगा हामी प्र्याक्टिस गर्छौँ जसमा हैन हामी भगवानको नाम जप गर्ने, भगवानको हैन सबै चिज हाम्रो जीवनमा भएको सबै चिज भगवानसँग डोभटेल गरिदिने, भगवानसँग मिक्स गरिदिने, जोडिदिने हैन। प्रभुपादले हामीलाई सिकाउनु भएको छ हैन। जुन इस्कनको जुन गतिविधिहरू छ, जुन बिहान 4:30 बजेदेखि मङ्गल आरती सुरु हुन्छ, त्यसपछि जप, त्यसपछि हैन दर्शन आरती, त्यसपछि श्रीमद् भागवतम क्लास हैन, त्यसपछि दैनिक भगवानको सेवाहरू, भक्तहरूको सेवाहरू, इभिनिङमा फेरि सन्ध्या आरती, त्यसपछि फेरि हैन विभिन्न क्लासेसहरू हुन्छ हैन। सो यस्तो किसिमले चाहिँ हाम्रो बुद्धिलाई बढाउन सकिन्छ। त्यही भएर भक्ति योगालाई बुद्धि योगा पनि भनिन्छ। सो जब हामी बुद्धि योगाबाट हामी हेर्छौँ भने त्यसपछि हामी बुझ्न सक्छौँ कि ए यो संसारमा हामीलाई जे पनि दिएको छ यो भगवानले हाम्रो स्ट्यान्डर्ड बढाउनको लागि दिएको छ। र स्ट्यान्डर्ड किन यति हाई गरेको भन्दाखेरि भगवानको स्ट्यान्डर्डै त्यति हाई छ हैन। जब तपाईँ 5 स्टार होटलमा गएर खान चाहनुहुन्छ भने त्यहाँ किन यस्तो महँगो भनेर तपाईँले प्रश्न गर्न मिल्छ? मिल्दैन नि त्यहाँ, किनभने उनीहरूले इन्भेस्ट गरेको छ, इन्भाइरोमेन्ट बनाएको छ हैन, स्ट्यान्डर्ड नै हाई गरेको छ नि हैन। त्यही भएर तपाईँ यदि 5 स्टार होटलमा गएर तपाईँ खान जान चाहनुहुन्छ भने तपाईँको स्ट्यान्डर्ड रेज गर्नु पर्यो। यो होइन कि हैन 5 स्टारको स्ट्यान्डर्ड घटाएर 2 स्टार बनाउनु त होइन हैन, आफूलाई त्यो स्ट्यान्डर्डमा लानु पर्यो। त्यस्तै गरिकन यदि जब हामी भगवानको स्ट्यान्डर्डमा जान्छौँ, भगवानको स्ट्यान्डर्डमा गइसकेपछि हाम्रो आचार्यहरूले भने जस्तै ए मैले बुझेँ हैन, हामीहरू कति इन्सिग्निफिकेन्ट रहेछौँ, हामीहरू कतिको पतित रहेछौँ, भगवान महान हुनुहुँदो रहेछ, भगवानको कृपा चाहिन्छ, यो सबै चिजहरू हामी बुझ्दै जान्छौँ न, बुझ्नुभयो। र त्यस्तै गरिकन यो हेल हेभेन यिनीहरू सबै बनाइएको कारण के हो भन्दाखेरि हामीलाई सिकाउनको लागि, अर्ती दिनको लागि हैन। जस्तै बुवा आमाले हामीलाई कहिलेकाहीँ पनिसमेन्ट दिनुहुन्छ, कहिलेकाहीँ रिवार्ड पनि गर्नुहुन्छ। ल बाबु तैँले राम्रो पढिस् तँलाई साइकल हैन, तँलाई चक्लेट भनेर रिवार्ड पनि गर्नुहुन्छ, कहिलेकाहीँ पनिस पनि गर्नुहुन्छ, कहिलेकाहीँ थप्पड पनि लगाउनुहुन्छ, कहिलेकाहीँ बाथरुममा थुनिदिनुहुन्छ हैन, कहिलेकाहीँ तपाईँलाई खान दिनुहुन्न हैन, बुझ्नुभयो नि। सो यस्तो किसिमले चाहिँ जुन भगवानले हैन, भगवानले पनि हामीलाई हैन सिकोस् भन्नको लागि, यो संसारबाट हाम्रो आसक्ति टुटोस् हैन, यो संसारबाट हामीहरू हैन बेटर मतलब डेस्टिनी हैन भगवानको धाम हामी जान सकोस् भनेर यो संसारलाई दुखालय बनाइदिनुहुन्छ। तर हामीहरू के गर्छौँ फेरि अघि मैले भने जस्तै 5% बुद्धि ल्याउँछौँ र 5% बुद्धिले दुःखबाट कसरी निस्किने, यो दुःखलाई कसरी कम गर्ने हैन, घरमै बसी बसी सिलिन्डर ल्याउनु नपर्ने, पाइप हालेर सट्ट ग्यास बल्ने, यस्तो यस्तो चिजहरूमा हामीहरू यो बुद्धिलाई लगाउँछौँ हैन, अनि त्यसमा पनि हामीलाई चित्त बुझ्दैन। Okay, so hope this gives idea about like what you are asking हैन, तपाईँले जुन सोध्नुभएको प्रश्न छ। ओके, सो त्यस्तै गरिकन अर्को प्रश्न छ हाम्रो यहाँ रिताजीले सोध्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने बद्ध जीवले आत्मसाक्षात्कारद्वारा समचित्तताको अवस्था प्राप्त गरेपछि ऊ आफ्नो बद्ध जीवनबाट मुक्त हुन सक्दछ हैन। सो आत्मसाक्षात्कारको लेभलमा पुगिसकेको बद्ध जीवले हैन बद्ध जीवनबाट मुक्त हुन सक्दछ? सकिन्छ हैन। सो रिताजीले मलाई जहाँसम्म लाग्छ अस्तिदेखि मुक्तिको बारेमा धेरै प्रश्नहरू गर्नुहुन्छ हैन। सो मलाई जहाँसम्म लाग्छ हजुर अथवा हजुर कसैले यो संसारमा धेरै दुःख पाउनुभयो जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँ मात्रै होइन, यो संसारको हरेक जीवले दुःख पाइरहेको छ हैन, एकदम दुःख पाइ। तपाईँ जे पनि गर्नुहोस् हैन, तपाईँ यसो हेर्दाखेरि सुखको जस्तो एउटा अनुभूति हुने एउटा कुनै पनि कार्य, पैसा कमाउनेदेखि लिएर पढ्ने, विद्वान बन्ने हैन, आफन्तहरूसँग बस्ने, आफ्नो परिवार बनाउने, बिहा गर्ने, बच्चाहरू हुर्काउने, जन्माउने हैन, यो सबै चिजहरू तपाईँहरू गर्नुहुन्छ के को लागि? आनन्दको लागि, आनन्द सोचेर गर्नुहुन्छ। तर हुन्छ के? दुःख नै आउँछ हैन। हेर्नुहोस् न, भगवान तपाईँ मन्दिर जानुहुन्छ, भगवानलाई हैन हात जोडेर प्रार्थना गर्नुहुन्छ, हे भगवान मलाई दुःख कहिले पनि नदिनुहोस् भन्नुहुन्छ, तर आउँछ के हैन? दुइटै आउँछ, सुख पनि आउँछ, दुःख पनि आउँछ हैन। सो यो दुःख किन आएको त हैन? र यो दुःख र सुखबाट हामीहरू हैन वाक्क ब्याक्क भइसकेपछि अनि हामी के गर्छौँ, हामीलाई मुक्ति चाहियो भनेर हामी सोध्छौँ हैन, मुक्ति चाहियो भनेर सोध्छौँ। र यो संसारमा हैन, यो संसारमा भनौँ न दुःख किन आउँछ भन्दाखेरि भगवानले के भन्नुभएको छ हैन, दुःखालय अशाश्वतम हैन। यो संसारलाई दुईटा जुन मेजर क्वालिटिजहरू छ, गुणहरू छ यो संसारको हैन, एउटा के छ? दुःखालय हैन। सो पुस्तकालय भनेको पुस्तकै पुस्तक भएको ठाउँ, हिमालय भनेको हिउनै हिउनै भएको ठाउँ, त्यस्तै गरी दुखालय भनेको दुःखै दुःख भएको ठाउँ, हैन। त हामीहरू खोजी के को गरिरहेछौँ? सुखको गरिरहेछौँ। सही कुरा हो, सुखको खोजी गर्नु भनेको सही खोजी हो, तर कहाँ खोजिरहेछौँ? गलत ठाउँमा खोजिरहेछौँ, हैन। ठाउँ चाहिँ गलत भयो, हैन। तपाईँ अमेरिकामा गएर काठमाडौँ कहाँ छ भनेर खोज्नु जस्तै हो, हैन। तपाईँ काठमाडौँ जानु इच्छा छ, तपाईँको आफन्तहरू छ काठमाडौँमा, ठिक छ, तर कहाँ गएर खोजिराख्नु भएको छ? अमेरिकामा खोजिराख्नु भएको छ, हैन, भेटिँदैन, हैन। तपाईँले काठमाडौँ खोज्नु छ भने कहाँ आउनु पर्यो? नेपालमा आउनु पर्यो। पोखरा खोज्नु पर्यो भने नेपालमा आउनु पर्यो, हैन। तपाईँ सुख शान्ति तपाईँ खोज्नुहुन्छ भने तपाईँ भगवानका जानु पर्यो, हैन। भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृद सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति, हैन। तपाईँ शान्ति, हैन, आनन्द तपाईँ खोज्नुहुन्छ भने, हैन, तपाईँ कहाँ खोज्नु पर्यो? भगवान कहाँ जानु पर्यो। भगवान कहाँ तपाईँ, हैन, सम्बन्ध गाँसिसकेपछि तपाईँले सुख आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। त्यो जुन, हैन, आत्मसाक्षात्कारले जुन आनन्द छ, हैन, त्यसको सुरुवात मात्रै, हैन, तपाईँलाई दिन्छ, हैन। आत्मसाक्षात्कार भनेरको, हैन, म यो शरीर होइन, म आत्मा हुँ, हैन, यो संसार व्यर्थ छ, यो हो धोकाको संसार, हैन। एउटा एस्पेक्ट छ, हैन। कुनै पनि एक्टिभिटीको दुईटा एस्पेक्ट हुन्छ, एउटा प्रवृत्ति भन्छ, अर्को निवृत्ति भन्छ, हैन। डुज एन्ड डन्ट्स भने जस्तै, हैन, डुज एन्ड डन्ट्स, हैन। सो निवृत्ति, हैन, निवृत्तिमा के आउँछ? यो संसार बेकार हो, यो दुखालय हो भन्ने यो निवृत्तिमा पर्छ, हैन। त्यो आत्मा साक्षात्कारको निवृत्ति पार्ट जुन छ, हैन, त्यो निवृत्ति पार्ट के हो त भन्दाखेरि यो संसारबाट मुक्त हुने हाम्रो निवृत्ति पार्टमा जान्छ, हैन। यो संसारको कलमसबाट हामी निस्किने, यसलाई निवृत्ति मार्ग। तर यसको प्रवृत्ति के हो त, हैन? प्रवृत्तिमा जाने हो भने चाहिँ गर्नुपर्ने के त? डन्ट्समा त यो संसारबाट हामी मुक्त हुने, यो संसारमा अनासक्त हुने, म यो शरीर होइन आत्मा हुँ भन्ने, हैन, यो जान्छ भने प्रवृत्तिमा के जान्छ त? हामीहरू भगवानको शरणमा जाने, भगवानको भक्ति गर्ने, भगवानको सेवा गर्ने, हैन, यो चाहिँ प्रवृत्तिमा जान्छ हामीहरू, हैन। त आत्मसाक्षात्कार गरिसकेपछि के हुन्छ त भन्दाखेरि हामीहरू भगवानको सेवामा लाग्छौँ हामीहरू, हैन। तर मैले यो किन यो स्ट्रेस गरेको भन्दाखेरि यो संसारमा निवृत्तितिर ध्यान दिनेहरू धेरै छन्, हैन। यो संसारबाट मुक्त हुने, हैन, यो सबै चिजहरू हामी गर्छौँ, तर मुक्ति मात्रै खोजेर हुँदैन। यो संसार वाक्क लागेर यो संसारबाट निस्केर मात्रै हुँदैन। निस्किसकेपछि के त, हैन? निस्किसकेपछि के त? हामीहरू न्युट्रल भएर बस्न सकिन्छ? सकिँदैन। मैले अघि सुरुमा पनि भने न्युट्रल स्टेज भनेकै छैन, हैन। ब्रह्मज्योतिमै जानुहोस्, न्युट्रल स्टेजको अनुभूति हुन्छ, तर केही समयपछि फेरि तपाईँ यो संसारमा सत्ययुगमा फर्किनु पर्ने हुन्छ तपाईँ, हैन। फेरि सत्ययुगमा गएपछि त्रेतायुग, द्वापर युग, कलियुगमा फेरि त्यो चक्रमा फसिहाल्नुहुन्छ, हैन। सो त्यही भएर के गर्नु पर्यो? निवृत्ति भनेर, हैन, तपाईँ, हैन, यो संसारको जुन आसक्ति छ, यो आसक्तिबाट मुक्त त हुनु पर्यो, हैन, तर भगवानप्रति तपाईँ आसक्त पनि हुनु पर्यो, हैन। सो यो किसिमले तपाईँले आत्मसाक्षात्कारको तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको बेस्ट रिजल्ट पाउनुहुन्छ। तर आत्मसाक्षात्कार मात्रै गरेर पुग्दैन, हैन। तपाईँ भगवानको भक्त बन्नुहोस्, यो नै सबैभन्दा कम्प्लिट, हैन, प्रोसेस हो, हैन। र मैले किन यस्तो ठोकेर भन्न सकेको भन्दाखेरि मैले धेरै ग्रन्थहरू पढेँ, हैन, धेरै संस्थाहरूमा गएँ र धेरै सिद्धान्तहरू मैले बुझेँ र बुझ्दाखेरि मोस्ट कम्प्लिट सिद्धान्त is a Vaishnav philosophy, जुन सनातन धर्ममा आधारित छ, हैन। त्यसमा के भनिन्छ भन्दाखेरि मैले अघि भने जस्तै, हैन, त्यसमा एउटा मेजर रुल छ, हैन, always remember Krishna and never forget Krishna. गर्न नहुने चिज के हो? भगवान्लाई बिर्सिनु भएन, र गर्नुपर्ने चिज के हो? सधैँ भगवान्लाई सम्झेर बस्नु पर्यो। यो दुईटा चिज गर्नुहोस्, तपाईँको लाइफ सक्सेसफुल हुन्छ। ओके, सो त्यस्तै गरिकन अर्को प्रश्न पनि यहाँ सोध्नुभएको छ हाम्रो रोशनजीले, रोशन श्रेष्ठजी। उहाँले के भन्नुहुन्छ, भक्तिलाई दैनिक जीवनमा कसरी लागू गर्ने, हैन? सो भक्ति कसरी प्र्याक्टिस गर्ने, हैन, डेली जीवनमा। सो राइट, तपाईँले एकदम सही प्रश्न गर्नुभयो। किन भन्दाखेरि हाम्रो प्र्याक्टिस भनेको डेली नै हुनुपर्छ, दैनिक नै हुनुपर्छ, हैन। जस्तै हामी खाना दैनिक खान्छौँ, हैन, तपाईँको हामी भनौँ न हाम्रो अफिस दैनिक जान्छौँ, घर परिवारसँग हामी दैनिक बस्छौँ, हैन। यो दैनिक गरेको चिज मात्रै, हैन, हेल्दी हुन्छ र लङ लास्टिङ पनि हुन्छ। सो त्यस्तै गरिकन भगवान्को भक्ति पनि हामी दैनिक गर्न सक्छौँ, हैन। र यो दैनिक गर्ने चिजहरूमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ के हो? भगवान्को नाम जप गर्ने, हैन। सो मैले हिजो पनि भनिसकेको छु हिजो क्लासमा, हैन। सो सत्ययुगमा तपस्या थियो, त्रेतायुगमा यज्ञ, द्वापर युगमा पूजन हैन, पूजा वन्दनाहरू, र कलियुगमा भगवानको नाम हैन, मोस्ट पावरफुल। सो चैतन्य महाप्रभुले कोट गर्नुभएको छ हैन, उपनिषद यो उपनिषदहरूबाट के गर्नुभएको छ, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलो नास्तैव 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 गतिरन्यथा। कलियुगमा भगवानको नाम जप गर्ने मात्रै प्रोसेस छ हैन। कलियुगको यज्ञ भनेकै भगवानको नाम जप गर्ने हो। सङ्कीर्तन, सबैजना भक्तहरू सँगै आएर हैन, सँगै बसेर जब हामी भगवानको नाम उच्चारण गर्छौँ, त्यो जस्तो मोस्ट पावरफुल चिज केही पनि छैन। यो सर्टकटको कुरा गरेर आएको। त्यो बाहेक अरू सबै चिज हामी प्र्याक्टिस गर्छौँ हैन। विभिन्न सुन्छौँ हामीहरू, कर्मयोग, ज्ञान योग, ध्यान योग भनौँ न, कुण्डलिनी जागरण हैन, साङ्ख्य योग, यिनीहरू सबै हामी प्र्याक्टिस गर्छौँ हैन। के अरे ब्रह्मवादी, यिनीहरू विभिन्न किसिमको नि के अरे ब्रह्म साक्षात्कार, परमात्मा साक्षात्कार, यिनीहरू सबै के हो भन्दाखेरि लेन्दी प्रोसेसहरू हो हैन। यो गर्नलाई धेरै कठिनाइहरूबाट पनि जानुपर्छ र हैन यसको जुनलाई प्रिरिक्विसिटहरू एकदमै गाह्रो छ र एउटा जीवनमा यदि कम्प्लिट गर्न सकेन भने नै अर्को जीवनमा हामीले कन्टिन्यू गर्न मिल्दैन हैन। यो कारणले गर्दाखेरि हैन यो प्रोसेसहरू चाहिँ कलियुगमा डिस्करेज गरिएको छ हैन। त कलियुगमा एउटै मात्र प्रोसेस के छ, भक्ति योग छ। भक्ति योगमा पनि जुन भगवानको नाम जप गर्ने छ हैन, भगवानको नाम जप गर्ने छ, त्यो भगवानको नाम जप गर्नेमा हैन जोड दिएको छ। किन भन्दाखेरि भगवानको नाम जप गर्नाले यो संसारमा अहिले कलियुगको समयमा सबैभन्दा ठुलो उपलब्धि प्राप्त हुन्छ, ठुलो उपलब्धि प्राप्त हुन्छ। सो त्यही भएर चाहिँ भगवानको नाम जप गर्नेमा अनि फेरि मन्त्रहरू पनि धेरै छन्। सो मन्त्रहरूमा पनि हैन एकदमै पावरफुल मन्त्र दिएको छ, त्यसलाई के भन्छ, महामन्त्र भन्छ। सो महामन्त्र भनेको के हो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो यो मन्त्र हामीहरूले जप गर्न सक्छौँ हैन। जस्तै मैले पनि यो जप गरेको आज 15-16 वर्ष भइसकेको छ हैन। सुरु सुरुमा त मलाई पनि लागेको थियो अरे एउटै मन्त्र यो जप गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, ओ यसरी जप गर्ने, ओहो भनेर मैले पनि सोचेको थिएँ। र मैले पनि दुई मालाबाट सुरु गरेको थिएँ हैन। दुई माला भनेको एउटा मालामा 108 चोटि हुन्छ, त्यस्तै गरिकन 216 चोटि जप गर्दाखेरि मलाई 15 मिनट जति लाग्थ्यो हैन। सो 15 मिनट दैनिक मैले जप गर्थेँ र त्यो जप गरिसकेपछि हैन एकदम आनन्द आएको जस्तो, एकदम शान्त भित्रदेखि एउटा हैन प्रसन्न, मन प्रसन्न भएको जस्तो फिल भयो मलाई। सो फिल भइसकेपछि त्यसपछि केही समयपछि चार माला गरेँ, चार मालाबाट मैले त्यसपछि छ माला गरेँ, छ मालाबाट 10 माला गरेँ र 10 माला गरिसकेपछि 16 माला, जुन प्रभुपादले दिनुभएको जुन स्ट्यान्डर्ड नम्बर अफ राउन्ड्स छ, 16 माला जप गर्न थालेँ। र 16 माला जप गरेको आज हैन 14-15 वर्ष भइसकेको छ। र 14-15 वर्षमा मैले आफू हैन भित्रबाट धेरै धेरै परिवर्तन भएको मैले अनुभव गरेँ हैन। र मेरो एकदम भनौँ न एउटा जुन सुख आनन्दको जुन अनुभूति हुन्छ हैन, जीवनमा समस्याहरू त कैयौँ छन् हैन, तैपनि एउटा भित्रदेखि हृदयदेखि एउटा शान्त आनन्द, एउटा पिसफुल हैन, त्यो पनि फिल गर्ने मौका पनि पाएको छु हैन। र त्यही गरेर यो जुन भगवानको नाम जप गरिन्छ हैन, भगवानको नाम जप गर्नाले चाहिँ हाम्रो जीवनमा हैन सबै चिजहरू बेटर हुन्छ। सो भक्तिको सबैभन्दा मोस्ट पावरफुल हैन प्रोसेस is हैन भगवानको नाम जप गर्ने process, chanting of holy name हैन, महामन्त्रको जप गर्ने चाहिँ सबभन्दा मोस्ट पावरफुल। र त्यो बाहेक हैन हामी भगवानको विभिन्न सेवाहरूमा, भक्तहरूको सेवाहरूमा, मन्दिरमा गएर हैन भगवानको सेवाहरूमा हामी विभिन्न आफ्नो समय लगाउन सक्छौँ हैन। भगवानको ज्ञान हासिल गर्नेमा हामी समय लगाउन सक्छौँ, भगवानको भजनहरू गाउनेमा हामीहरू समय लगाउन सक्छौँ। यसरी चाहिँ हामीले दैनिक, अघि पनि मैले भने कि श्रील प्रभुपादले जुन इस्कनको जुन स्केड्युल दिनुभएको छ, डेली स्केड्युल हैन। सो प्रभुपादले के भन्नुहुन्छ, I created this हैन ISKCON to generate Brahmins, to generate Vaishnavas हैन। सो प्रभुपादले त्यही चाहनु भएको थियो कि इस्कनको जुन स्केड्युल छ, डेली स्केड्युल हैन, त्यसमा हामीहरू संलग्न भएर त्यसलाई प्र्याक्टिस गरेर, त्यसलाई मनन गरेर, त्यसलाई हैन विभिन्न किसिमले हामीले भनौँ न आफ्नो जीवनमा उतारेर हैन भनौँ न त्यसलाई गरेर हामीले चाहिँ भक्तिमय प्रोसेसहरू हामीले प्र्याक्टिस गर्न सक्छौँ। Okay, so hope this answers your question Roshanji, Rohanji, sorry Rohan रहेछ उहाँको नाम, रोहन श्रेष्ठ होइन। ओके, सो त्यस्तै गरिकन we have another question from again Surabhi माताजीबाट। उहाँले के सोध्नुहुन्छ भने ISKCON Nepal Bauddha Center is holding daily bhajan at 6। Okay, so this is not a question, this is एउटा अनाउन्समेन्ट रहेछ होइन। अनाउन्समेन्टमा चाहिँ के छ भन्दाखेरि अब अहिले सबै लकडाउन भएर मान्छेहरू बसिरहेका छन्।
सो अहिले भर्खर रोहनजीलाई मैले भने जस्तै भगवान्को नामको जप गर्ने, भगवान्को नामको कीर्तन गर्ने होइन, this is very most important. त्यो पनि भक्तहरूको सङ्गतमा बसेर गर्ने। र अब सङ्गत त अफकोर्स लाइक हामीहरू लकडाउन भएकोले गर्दाखेरि घरमा त हामी छुट्टा छुट्टै बस्नुपर्ने भन्ने अवस्था आएको बेलामा होइन, सङ्गत कसरी गर्ने त, सङ्कीर्तन कसरी गर्ने भन्दाखेरि अफकोर्स होइन अनलाइन मिडियाहरू होइन, यो भगवान्कै कृपाले गर्दाखेरि हामीसँग यो टेक्नोलोजी छ, यो टेक्नोलोजी प्रयोग गरेर हामीले गर्न सकिन्छ। र त्यसमा चाहिँ भर्खर यहाँ एउटा अनाउन्समेन्ट के रहेछ भन्दाखेरि इस्कन नेपालको बौद्ध सेन्टर होइन, बौद्धमा सेन्टर छ, त्यो बौद्ध सेन्टरको भक्तहरूले चाहिँ दैनिक होइन बेलुका 6 बजे होइन अनलाइन आउने गर्नुहुन्छ, उहाँहरू लाइभ आउने गर्नुहुन्छ। र यसको लागि यो लिङ्क पनि तपाईँले प्रोभाइड गर्नुभयो हुन्छ, यो सुरभि माताजीको हुनुहुन्छ होइन, इस्कन बौद्धको यो कुन ठाउँमा लाइभ हुन्छ भन्ने कुरो तपाईँले एउटा लिङ्क राखिदिनु भयो भने भक्तहरू त्यो लिङ्क क्लिक गरेर जान सजिलो हुन्छ उहाँहरूलाई होइन, उहाँहरूले गएर खोज्नुपर्ने हुँदैन, नत्र यहाँ सर्च गर्दाखेरि कहाँ पुग्छ के हुन्छ होइन। सो एभ्री इभिनिङ 6 बजेदेखि होइन उहाँहरूले चाहिँ बौद्ध सेन्टरको चाहिँ कीर्तनहरू चाहिँ सुन्न सक्नुहुन्छ। सो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जो पनि सङ्कीर्तन गर्ने इच्छा छ, उहाँहरू चाहिँ बेलुका 6 बजेदेखि उहाँ जान सक्नुहुन्छ। प्लिज त्यसको लागि चाहिँ एउटा लिङ्क दिनुहोस्, तपाईँहरूको के छ फेसबुक पेज अथवा के छ त्यसको लागि एउटा लिङ्क पठाउनु होला। यही लिङ्क छोडिदिनु भयो भने तपाईँले गर्न सकिन्छ। ओके, सो मलाई जहाँसम्म लाग्छ I think we have covered everything here. So समय पनि भइसक्यो, 4:30 बजिसकेको छ होइन। So I think will stop here. र यो सबै ज्ञानहरू मैले दैनिक भन्ने गरेको छु र मैले बोलेकोबाट मात्रै काफी हुँदैन। म हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज हजुरहरूले आफैले भगवद् गीता या अरू ग्रन्थहरू पढ्ने गर्नुहोस् र पढेर चाहिँ होइन तपाईँ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। मैले बताएको भन्दा सयौँ गुणा बढी चिजहरू बताउन होइन तपाईँले बुझ्न सक्नुहुन्छ। र यो बुक चाहिँ सबभन्दा बेस्ट बुक हो होइन, भगवद् गीताको जुन होइन श्रीमद् भगवद् गीता यथारूप भनेर छ होइन, यसलाई चाहिँ हाम्रो श्रील प्रभुपाद होइन उहाँले चाहिँ यो जुन ट्रान्सलेसन र अनुवाद दिनुभएको छ र उहाँको जुन यो ट्रान्सलेसन चाहिँ एकदम साइन्टिफिक छ होइन। म पनि पहिला एकदम नास्तिक मान्छे थिएँ होइन, आजभन्दा 15-16 वर्ष अगाडि एकदम नास्तिक मान्छे, किनभने साइन्सले मेरो दिमाग भुटिदिएको थियो होइन, र नास्तिक मान्छे थिएँ। र जब मैले पत्री प्रभुलाई भेट भयो र उहाँलाई भेट भइसकेपछि, चर्चा भइसकेपछि उहाँले मलाई भगवद् गीता पढ्ने सल्लाह दिनुभयो, यही किताब पढ्ने सल्लाह दिनुभयो। र सबभन्दा पहिला त मैले यसो साइज हेरेँ, बाप रे बाप यत्रो मोटो। अनि उहाँले के भन्नुभयो भने ठिक छ तपाईँ होइन एकैचोटि पढ्नुपर्छ भन्ने छैन, बिस्तारै च्याप्टर च्याप्टर पढ्नुहोस्, यसमा 18वटा च्याप्टरमा डिभाइड छ, तपाईँ अध्याय 2बाट सुरु गर्नुहोस् भनेर उहाँले भन्नुभयो। सो अध्याय 2बाट मैले सुरु गर्दाखेरि ओरे बाप रे बाप, एकदम गजबको इन्फर्मेसन होइन, एकदमै टप क्लास इन्फर्मेसन जुन हामीले लाइफमा बुझ्नै पर्ने कुरा, थाहा पाउनै पर्ने कुराहरू छन् होइन। सो त्यही भएर तपाईँहरूलाई पनि म सल्लाह दिन्छु कि तपाईँहरूसँग यो किताब छैन भने तपाईँहरू मगाउनुहोस् होइन। तपाईँ यहीँ कमेन्टमा पनि यदि तपाईँलाई कुनै यो बुक चाहिन्छ अथवा कुनै पनि बुक चाहिन्छ भने तपाईँ लेख्न सक्नुहुन्छ र तपाईँको घरको एड्रेस दिनुहोस् र तपाईँको घरको नजिक कोही यदि भक्त छ भने त्यो भक्तले तपाईँलाई यो किताब अहिले पनि लकडाउनको समयमा पनि पुर्याउन सक्छ होइन। बिहान 5 देखि 8 बजेसम्म जुन सरकारले अलिकति छुट दिएको छ होइन, अति आवश्यक चिजहरू लिन जानको लागि होइन, त्यो छुट दिएको छ, सायद त्यो समयमा त्यो पुर्याउन सकिन्छ होला। र यो बुक हामीले पढ्न जरुरी छ। यदि तपाईँ इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ भने अनलाइन पनि तपाईँ भेट्न सक्नुहुन्छ, vedabase.org भनेर होइन वेबसाइटहरू छ, तपाईँले अनलाइन पनि भेटाउन सक्नुहुन्छ। तर प्लिज माइन्ड गर्नुहोस्, भगवद् गीताको धेरै ट्रान्सलेसनहरू छ र ट्रान्सलेसनहरू चाहिँ राम्रो ट्रान्सलेसनहरू छैन अरूहरू होइन। किन भन्दाखेरि होइन प्रभुपाद भन्ने गर्नुहुन्छ कि भगवद् गीताको अथरको भगवान् श्री कृष्ण हुनुहुन्छ, तर भगवान् श्री कृष्णले के बताउन चाहनुभएको छ यो नबुझिकन होइन मान्छेहरूले आफ्नो अन्धाधुन्दा आफ्नो विचार होइन विमर्शहरू चाहिँ त्यो किताबमा राखिदिएको छ होइन, तर अथरले के भन्न चाहेको छ त्यो बुझ्नुपर्छ। र मैले यो श्रील प्रभुपादको जुन बुकहरू छ त्यसलाई मैले एप्रिसिएट गरेको कारण नै यही हो कि प्रभुपादले कुनै पनि ठाउँमा कुनै पनि आफ्नो तात्पर्यहरूमा आफ्नो विचार लेख्नुभएको छैन। उहाँले के गर्नुभएको छ, भगवान् श्री कृष्णले के भन्न चाहनुभएको र कसरी भगवान् श्री कृष्णले के भन्नु चाहनुभएको कसरी थाहा पाउनुभयो उहाँले होइन, उहाँले रेफरेन्स गर्नुभएको छ। भगवान् श्री कृष्णले नै अरू ग्रन्थहरू अरू ठाउँहरूमा के बताएको छ, हाम्रो जुन शुद्ध भक्तहरू आचार्यहरूले के बताउनु भएको छ उहाँलाई चाहिँ कोट गर्नुभएको छ।
होइन, त्यस्ता स्टेटमेन्टहरूलाई कोट गर्नुभएको छ र रेफरेन्स दिनुभएको छ होइन। र यसको म तपाईँलाई प्रमाण दिन सक्छु होइन। यहाँ म चाहिँ गजबै भएको थिएँ होइन। जस्तै यो यही किताबको अन्तिम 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 पेजतिर तपाईँले हेर्नुभयो भने होइन, यहाँ एउटा सूची तपाईँ देख्न सक्नुहुन्छ। यसलाई के भनेको छ, सन्दर्भ ग्रन्थ सूची। सो प्रभुपादले कुन कुन होइन ग्रन्थहरूबाट चाहिँ यो किताबमा चाहिँ कोट गर्नुभएको छ त होइन, रेफरेन्स गर्नुभएको छ भन्ने तपाईँले यहाँ होइन लिस्ट भेटाउन सक्नुहुन्छ। त्यसमध्येमा म पढ्छु यहाँ, जस्तै 43वटा ग्रन्थबाट उहाँले यो भगवद् गीतामा मात्र रेफरेन्स गर्नुभएको रहेछ। जस्तै कुनै कुनै हेर्नुहोस् होइन, अथर्ववेद, अमृतबिन्दु उपनिषद, ईशोपनिषद, उपदेशामृत, ऋग्वेद, कठोपनिषद, कर्मपुराण, कौशितकी उपनिषद, गर्ग उपनिषद, गीता महात्म्य, गोपाल तापनी उपनिषद, चैतन्य चरितामृत, छान्दोग्य उपनिषद, तैत्तिरीय उपनिषद, नारायण उपनिषद, नारद पञ्चरात्र, नारायणीय होइन, निरुक्ति कोश, नृसिंह पुराण, पद्म पुराण होइन, पराशर स्मृति, पुरुष बोधिनी उपनिषद, प्रश्न उपनिषद। अलिक झर्को नमान्नुहोस्, म सबै पढ्छु एकचोटि होइन। यो 43वटाकै नाम लिन्छु होइन। बृहदारण्य उपनिषद, बृहद विष्णु स्मृति, बृहन्नारदीय पुराण, ब्रह्म संहिता, ब्रह्मसूत्र, भक्ति रसामृत सिन्धु, महाउपनिषद, माध्यन्दिनाय श्रुति, मुण्डक उपनिषद, मोक्ष धर्म, योग सूत्र, वराह पुराण, विष्णु पुराण, वेदान्त सूत्र, श्रीमद् भागवत, श्वेताश्वतर उपनिषद, सात्वत तन्त्र, सुबल उपनिषद, स्तोत्ररन्त्र, हरिभक्ति विलास। हेर्नुहोस् त, 43वटा र भगवद् गीता त भइहाल्यो, र 43वटा ग्रन्थहरूबाट उहाँले रेफरेन्स गर्नुभएको छ। सो हामीले यो किताबहरूको नाम पनि सुनेको छैन कतिको त होइन, र सायद हाम्रो लाइफ टाइममा हामीले सबै पढि पनि सक्दैनौँ होला होइन, पढि पनि सक्दैन होला। र प्रभुपादले चाहिँ यति मेहनत गरेर यो सबै चिजहरू, ग्रन्थहरू होइन, उहाँ संस्कृतको विज्ञ होइन, संस्कृत होइन विद हुनुहुन्थ्यो, र उहाँले चाहिँ त्यो सबै चिज पढेर त्यसमा हाम्रो आचार्यहरूको टिप्पणी हेरेर होइन, पूर्वमा गएको रामानुजाचार्य, माधवाचार्य होइन, विष्णु स्वामी, निम्बार्काचार्य, उहाँहरूको के के तात्पर्यहरू दिनुभएको छ त, उहाँहरूले कस्तो किसिमको दृष्टिकोणबाट कुरा गरिरहेको छ। इभन शङ्कराचार्यको पनि उहाँले भाष्यहरू होइन सबै पढेर त्यसलाई बुझेर मनन गरेर होइन पुरा रेफरेन्स गरेर यो बुक दिनुभएको छ। त्यही भएर होइन तपाईँ भगवद् गीता पढ्न चाहनुहुन्छ भने यहीँ भगवद् गीता लिएर आउनुहोस्, किनभने अरू भगवद् गीताहरूले मिसगाइड गर्न सक्छ है, मिसगाइड गर्न सक्छ। त्यही भएर यो पढ्नुहोस्। र मैले यो जुन क्लासमा बोलिरहेको सबै चिजहरू यहीँ किताबहरूबाटै आएको हो होइन, र यो मेरो ज्ञान होइन, यसमा पूर्ण रूपले भगवानको श्रील प्रभुपादको यसमा then छ होइन। र मैले त खालि प्रभुपादले भन्नुभएको जस्तै पोस्टम्यानको काम गरेको हो। यो किताबमा भएको जे ज्ञान छ त्यसलाई मैले हुबहु ल्याएर हजुरहरूको समक्ष राखिदिएको हो। हुनसक्छ मेरो अहङ्कार यसमा मिक्स भएर मैले कुनै ठाउँमा त्रुटिहरू गरेको हुनसक्छ, त्यसलाई चाहिँ माफ गरिदिनुहोस्। र त्रुटि गरेको छ कि छैन भनेर थाहा पाउनलाई यी ग्रन्थ हजुरले आफैले होइन स्वयं डाइरेक्ट पढ्नुपर्ने हुन्छ। ओके, सो यति भन्दै आजको लाइभ क्लास म यहीँ सकाउन चाहन्छु। प्लिज आफ्नो यो जुन लकडाउनको जुन समय छ यसलाई आध्यात्मिक उन्नति, आफ्नो प्रगति गर्नुमा चाहिँ पूर्ण रूपमा लगाउनुहोस् र यही कामना गर्दै हरे कृष्ण। श्रील प्रभुपाद की जय। धन्यवाद।